ओके, सो आजको टपिक भनेको चाहिँ हाम्रो regarding the CCNA 200 301 सिलेबसको मोड्युल 1.2 छ, जसमा डिफाइन हुन्छ नेटवर्क टोपोलोजी आर्किटेक्चर्स भन्छ ल। There are the various type of architecture before and till now होइन, र अझै पनि तपाईँको डेभलपिङ छ। There comes the SDN नेटवर्कहरू आइसक्यो होइन, या अटोमेसनहरू इन्क्लुड भइसक्यो। सो इन that केसले हेर्ने भने चाहिँ कम्बाइनली हेर्दाखेरि चाहिँ जुन अहिलेको तपाईँको आर्किटेक्चरहरूलाई डिजाइन गर्दा, अहिलेको तपाईँको रिसेन्ट टाइमले डिजाइन गर्दाखेरि चाहिँ एनी how like most focus भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा रिलायबल नेटवर्क बनाउनु, एउटा स्केलेबल नेटवर्क बनाउनु, रिडन्डेन्सी प्रोभाइड गर्नु and how to like के भन्छ रिक्वायर रिसोर्सेसहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ र त्यसबाट के हुन्छ बेस्ट बेनिफिट कसरी युज गर्न सकिन्छ भन्ने कुरा हो। त्यही बेसिसले गर्दा गर्दै तपाईँको के छ डिभाइसहरू पनि एडभान्स फर्ममा डेभलप भइसकेको छ। नर्मली अब अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि still there are the oldest older अझ तपाईँको पुरानो डिभाइसहरू पनि हामीले युज गरेर आउँछ, but in the market you can see that almost तपाईँको एकदमै धेरै नयाँ टेक्नोलोजी I advance डिभाइसेसहरू हुन्छ ल। So let me go through here, Cisco related नै हामी कुरा गर्ने भयो। सो यसमा भनेको तपाईँको जुन आर्किटेक्चरको कुरा छ यो हामीले हेरिसकेको छ। We have already completed this sessions, okay. Layer two discovery protocol, कसरी हामीले डिभाइसेसहरू हेर्न सकिन्छ, कनेक्टिभिटी भन्ने कुरा। So first is the server and client बेसिसमा होइन, हामीले डाटाहरू कसरी एसेस गरिन्छ भन्ने बेसिसमा कुरा गर्दाखेरि जम्मा टु टाइप अफ आर्किटेक्चरहरू छ ल। एउटा टु टायर भन्छ, अर्को थ्री टायर भन्छ ल। टु टाइप अफ हाम्रो आर्किटेक्चरहरू छ, कसरी एसेस गर्ने भन्ने कुरा। नर्मली हाम्रो जब अर्गनाइजेसनहरू बेसिसको कुरा गर्दाखेरि चाहिँ अथवा हामीले गरिरहने डे टु डे फङ्सन्स भन्दा पनि जुन एउटा नेटवर्किङसँगै रिलेटेड भएर फङ्सन गर्नु पऱ्यो। जस्तै for example you wanna go to लाइब्रेरीमा हामीले सपोज बुकहरू बुझाउनु पऱ्यो होइन, या तपाईँको कुनै ब्याङ्किङ सेक्टरमा तपाईँ जानुहुन्छ, त्यो कन्डिसनमा के हुन्छ भने first of all you try to fill up all the forms ल, बुझ्नु भने रिक्वेस्टेड फर्म्सहरू तपाईँले आफैले नै फर्म गर्नुहुन्छ। त्यस पछाडि you go to the के हुन्छ डाइरेक्टली त्यो सेक्सन्समा जानुहुन्छ and then there they directly process the data के एकैचोटि उनीहरूले के गर्छ डाटा प्रोसेस गर्छ। That means there is no any certain कुनै पनि एउटा लेभल छैन अथवा कुनै पनि एउटा लेयर छैन जसले के गर्छ तपाईँको डाटालाई म्यानिपुलेट गरेर and then send to the data source, बुझ्नु भएन भने त्यस्तो टाइप अफ आर्किटेक्चरलाई चाहिँ के भनिन्छ tier two architecture, sorry two tier architecture भनेर भनिन्छ ल। भनेको यसमा चाहिँ के हुन्छ भने directly the client application will interact to the data source, there is no any medium जसले के गरोस् तपाईँको डाटा सोर्स र क्लाइन्ट एप्लिकेसनलाई म्यानिपुलेट गर्न सकोस् ल। र यो आर्किटेक्चर भनेको चाहिँ not for the larger केसेसमा ल, लार्जर युजर भएको केसमा बेनिफिसियल हुँदैन ल। किन भन्दाखेरि यसमा भनेको every client is directly associated with the data source, भनेको एभ्री क्लाइन्टको के हुन्छ प्रोसेस डाटा सोर्ससँग हुनुपर्ने हुन्छ, डाइरेक्टली इन्टरेक्ट गर्छ भनौँ न एक किसिमले। यसो भन्दा पनि भयो कि क्लाइन्टहरू चाहिँ डाइरेक्टली डाटासँग इन्टरेक्ट गर्ने भयो। ओके, एन्ड सेक्युरिटीको हिसाबले कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने डाइरेक्टली डाटा सोर्ससँग अथवा डाटाबेससँगै हामी इन्टरेक्ट भएको कारणले चाहिँ सेक्युरिटी चाहिँ स्ट्रङ हुँदैन ल कम्पेरिटिभली हेर्दाखेरि भयो। र यसलाई चाहिँ के पनि भनिन्छ हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर पनि भन्ने गरिन्छ ल भयो। र हरेक तपाईँको क्लाइन्ट जुन डिभाइस हुन्छ त्यसमा भनेको एउटा एपिआई भन्छ। एपिआई भनेको not before API, it is a application program interface भन्छ, ठिक छ। त्यो इन्टरफेस हुन्छ, त्यसमा हामी केही कुराहरू डाटाहरू प्रोभाइड गर्छौँ र त्यो डाटा के हुन्छ डाइरेक्टली लुकअप हुन्छ। र त्यो कुनै एउटामा प्रत्येक दिएको एभ्री क्लाइन्टले के भन्छ भन्दाखेरि इन this matter चाहिँ every client wants to proceed their data in the first होइन, सबसे सुरुमा उनीहरूले डाटा प्रोभाइड गर्ने त प्रोसिड भइहालोस् भन्ने कुरा हुन्छ ल। त्यही भएर यसमा के हुँदैन लार्ज युजर्सहरू चाहिँ लार्ज युजरको लागि चाहिँ स्केलेबल हुँदैन ल, यो नेटवर्क चाहिँ बेनिफिसियल हुँदैन। ओके, भनेपछि के हुन्छ तपाईँको make the connection to the server and server process the data. अर्को भनेको तपाईँको क्लाइन्ट सर्भर आर्किटेक्चर जस्तो हो, यसमा कुनै पनि इन्टरमिडिएट लेभल हुँदैन जसले तपाईँको क्लाइन्ट टु तपाईँको डेस्टिनेसनसम्म चाहिँ के गरोस् प्रोसेस गर्न हेल्प गरोस्। र फास्ट हुन्छ because तपाईँको के भयो लेस नम्बर अफ क्लाइन्ट हुने भयो र प्रत्येक क्लाइन्टको डाटा चाहिँ के हुन्छ फास्ट प्रोसेस हुन्छ। र अर्को भनेको चाहिँ एकैचोटि डाटासँग इन्टरेक्ट गर्ने भएर पनि उनीहरूको के के अब जस्तै तपाईँले के के क्रेडेन्सियल प्रोभाइड गर्नुहुन्छ होइन, नेम अब like address, contact on the basis of the service that you're running. Okay, so त्यो केसमा हेर्दाखेरि चाहिँ अब जस्तै अब लाइब्रेरी छ भने तपाईँको बुक्सहरू के हो होइन, कुन तपाईँको फ्याकल्टीको हो, एभ्रिथिङ प्रोभाइड गर्नुभयो। ब्याङ्कको ट्रान्जेक्सन गरिरहनु भएको छ भने कस्तो एकाउन्ट हो, के एकाउन्ट हो, like whatever transaction you're going to do होइन, त्यो प्रोभाइड गर्नुभयो कि। भनेपछि directly you're interacting to the data, कसैले तपाईँलाई यहाँ के गर्दैन, यो data will be proceed as fast as possible. So fast हुन्छ, इजी प्रोसेस हुन्छ र इजी मेन्टेनेन्स पनि हुन्छ, किनभने केमा प्रब्लम भयो भन्ने कुरा एक्ज्याक्टली थाहा भयो। ओके, यो प्रोसेस भयो र यो ओल्ड मेथड हो, तपाईँको बिफोरदेखि नै रन आइरहेको मेथड हो क्लाइन्ट सर्भर मेथड होइन। अनि यसमा सेक्युरिटीको हिसाबले कुरा गर्दाखेरि विक हुन्छ एन्ड युजरले चाहिँ के गर्छ तपाईँको अथवा क्लाइन्टले डाइरेक्टली इन्टरफियर गर्छ डाटाबेससँग। So this happens on this two tier architecture। ल, थ्री टायर आर्किटेक्चर अहिले मोस्टली तपाईँको फोकस गरेको आर्किटेक्चर हो। अन the basis of तपाईँको एउटा क्लाइन्टले कुनै पनि एउटा सर्भरबाट कुनै रिसोर्सेस अथवा तपाईँको कुनै एउटा डाटाबेसलाई उसले एसेस गर्न खोज्छ भने त्यो कन्डिसनमा tier three architecture is the best, sorry, three tier architecture is the best भनिन्छ। ल, किन भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल जस्तै मानौँ this mostly happens on the जुन हामीले वेब बेस्ड एप्लिकेसनहरू गर्छौँ, न कि हामी डाइरेक्टली गएर कुनै पनि एउटा सेक्सनमा गएर हामी आफूले आफ्नो क्रेडेन्सियलहरू प्रोभाइड गरेर and then they will like try to search on the database, त्यस्तो हुँदैन। यसमा भनेको चाहिँ फर्स्ट अफ अल क्लाइन्टले केही रिलेटेड इन्फर्मेसनहरू प्रोभाइड गर्छ अर what ever they require, होइन? त्यस पछाडि भनेको एप्लिकेसन सर्भरमा स्टोर हुन्छ, ओके, जसलाई बिजनेस लेयर भनेर पनि भन्ने गरिन्छ। यो चाहिँ तिनवटा लेयरमा हुन्छ ल, एउटा client layer and then business layer and then data layer, okay? So क्लाइन्टले directly interact गर्न पाउँदैन डाटासँग। सो सेक्युरिटीको हिसाबले कुरा गर्दाखेरि चाहिँ it is the best, secure हुन्छ। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि सबसे सुरुमा जस्तै मानिलिउँ हामी सबसे सुरुमा के गर्छौँ, एउटा कुनै पनि वेब पेजको थ्रुबाट हामीले एप्लिकेसनहरू फर्म फिलअप गऱ्यौँ अरे फर इक्जाम्पल, ओके। त्यो फर्म फिलअप गरिसके पछाडि के हुन्छ, all the form will be collected अथवा all the form will be proceed through the application server and then त्यो कन्टेक्समा के हुन्छ, अब what type of तपाईँको फर्म केमा जानुपर्ने त्यो प्रोसिड हुने भयो कि यहाँनिर टोटली त्यो प्रोसिड पछाडि मात्रै के हुन्छ, अब यसमा कतिसम्मको एक्सन्स हुन्छ भन्दाखेरि एप्लिकेसन जुन लेयर छ यसमा, ओके, तपाईँको बिजनेस लेयरमा कतिसम्मको एक्सन्स हुन्छ भन्दाखेरि लाइक जति हामीले बुझ्ने भनेको we understand about the English language र कुनै पनि एउटा डाटाबेसले इभन डाइरेक्टली इन्टरेक्टिभ होस् या इन्डाइरेक्टली इन्टरेक्टिभ होस्, they have to proceed our information that is in English language to the binary form, okay, to search out कि what is the exact thing, होइन? त्यो फाइन्ड आउट गर्नको लागि तिनीहरूले केमा गर्नुपर्ने हुन्छ, बिटमा प्रोसिड गर्नुपर्ने हुन्छ ल, बाइनरी बिटमा। सो फर that case चाहिँ बाइनरी फर्मेटमा हुनुपर्ने हुन्छ। सो फर that case चाहिँ एप्लिकेसन लेयरमा तपाईँको त्यस्तो सेगमेन्ट हुन्छ जसले के गर्छ, it will try to help out to the data source or to the database for that purpose also. So it is the best. And तपाईँको फास्टको कुरा गर्दाखेरि sometimes it can be a little bit slow, okay, because of the process. If you have the large number of data, if you have the large number of query, होइन, क्वारी प्रोसेसहरू छ भने त्यो कुरा भयो। अदरवाइज एप्लिकेसन लेयरमा त्यो प्रोसेस भएको कारणले चाहिँ डाटासँग इन्टरेक्टिभ गर्न सजिलो पनि हुन्छ ल यसमा भयो। भनेपछि के हुन्छ, तपाईँको हाई सेक्युरिटी हुन्छ अनि लेयर अफ क्वारी प्रोसेसहरू हुन्छ बिजनेस लेयरमा, अनि क्लाइन्टले के गर्दैन, डाइरेक्टली इन्टरेक्ट गर्न पाउँदैन सर्भरसँग, डाटा सर्भरसँग। भनेपछि एगेन अब सर्भरले ब्याक रिप्लाई दिनु पऱ्यो भने it will reply back to the application server and then it will reply back to you ल, तपाईँहरूलाई प्रोसिड गर्ने भयो। भनेपछि यसमा के के हुन्छ भन्दा एउटा स्केलेबिलिटीको फङ्सन्स हुन्छ ल, भनेको लार्ज नम्बर अफ युजरले एसेस गर्न पायो, ठिक छ। र अर्को लोड एकैचोटि तपाईँको सर्भरलाई पर्ने भएन, एनदर ट्याक्स है। अनि डाटा इन्टिग्रिटीको कुराहरू भयो, रिलायबल हुन्छ तर कम्प्लेक्स पनि हुन्छ, किनभने यहाँ तपाईँको होल प्रोसेस गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँको डाटा सोर्समा जानुपर्ने हुन्छ। त्यो कन्टेक्सले हेर्दाखेरि कम्प्लेक्स भयो as comparison to the first two tier architecture, but this is the best one. And example भनेको वेब बेस्ड एप्लिकेसन्सहरू mostly prefer this sorts of tax ल, this sorts of architecture. कसैले केही सोध्नु छ एनिवान? यो बेसिसमा हुन्छ ल। यो चाहिँ डाटा हाम्रो जुन डाटा सर्भरहरू अथवा डाटा सेन्टरहरूमा हामीले कुनै पनि डाटाहरू एसेस गऱ्यौँ भने चाहिँ मोस्टली अनलाइन मोड एप्लिकेसन्सहरू चाहिँ यो बेसिसमा फङ्सन भएको हुन्छ। कसैलाई के सोध्नु छ एनिवान? छ भने सोद्धा हुन्छ ल। सो एनोदर भनेको चाहिँ स्पाइन लिफ, हजुर,
छैन। छैन।
ओके, एनोदर भनेको स्पाइन लिफ आर्किटेक्चर भन्छ ल। ओके, स्पाइन लिफ आर्किटेक्चर भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा भनेको तपाईँको बिफोर, ओके, नर्मली हामीले फर्स्ट क्लासेसमा पनि डिस्कस गरेको थियौँ हाम्रो नेटवर्कहरू तिनवटा लेयरमा डिभिजन हुन्छ भनेर। त this is the latest type of method भन्दा पनि हुन्छ, ठिक छ। यो आर्किटेक्चर लेटेस्ट नै हो नेटवर्कको, किनभने still we are going through the three tier आर्किटेक्चरमै छौँ। र यो अहिले पढाउनुको रिजन चाहिँ वान अफ the के पनि हो भने we know about the STP already, होइन? एसटिपीको प्रोसेस हामीलाई अलरेडी थाहा छ ल। यदि हामीले यो फर्स्ट क्लासेस गराएको थियो भने you will not understand about the STP. So this is the best time to study about this ल। यसमा के हुन्छ भन्दाखेरि यो थ्री टायर आर्किटेक्चर यो चाहिँ तपाईँको ओल्डर जुन ओल्डर भन्दा पनि still most of the organization go through this, होइन? मोस्ट अफ the अर्गनाइजेसनको यस्तै हुन्छ कनेक्सन, तर पनि बेस्ट भनेको चाहिँ स्पाइन लिफ आर्किटेक्चर हुन्छ। यो डिफ्रेन्ट हो, okay, this is the different architecture, this is a different architecture ल।
नेटवर्ककै आर्किटेक्चरको कुरा गर्दाखेरि जुन हाम्रो एउटा कोर लेयर, डिस्ट्रिब्युसन लेयर र एसेस लेयर हुन्छ, यसलाई स्पाइन लिफ आर्किटेक्चरमा डिभिजन गरेको छ because of the like some of the disadvantage of the three layer architecture ल। र यसमा हेरौँ के के फङ्सन्सहरू हुन्छ ल। यो चाहिँ तपाईँको ओल्डर हो ल, यो चाहिँ बिफोरसम्म नै के गरिरहेको थियो, यो युज गरिरहेको थियो ल। सो यसमा भनेको तपाईँको के हुन्छ, एउटा कोर लेयर हुन्छ ल। कोर लेयर भनेको चाहिँ जहाँनिर के हुन्छ, कोर राउटर्सहरू हुन्छ, राउटिङको अल the प्रोसेसहरू फङ्सन्स हुन्छ केमा तपाईँको कोर लेयरमा ल। डिस्ट्रिब्युसन लेयर भनेको एग्रिगेसन लेयर भन्छ, जहाँनिर के हुन्छ, म्यानिपुलेसनको फङ्सन हुन्छ ल। र अर्को आउँछ एसेस लेयर। एसेस लेयरमा नर्मली तपाईँले L2 स्विचहरू गरेको हुन्छ र अभियसली we know that अब यसमा तपाईँको अभियसली मेस तपाईँको टोपोलोजी होला, एक आपसमा each of the switch are connected to each other होइन। र रिलायबिलिटीको लागि फेल ओभर नहोस् भन्नको लागि you obviously go through that के हामी सिङ्गल एउटा एउटा कनेक्सन त गर्दैनौँ, किन भन्दाखेरि हामीले के चाहिएको छ, हामीलाई त रिलायबिलिटी चाहिएको छ, हामीलाई त फेल ओभर नहोस् भन्ने छ हाम्रो लिङ्कहरू प्रत्येक टाइममा होइन, whenever we try to access। र एउटा झन् कोर नियर एउटा तपाईँको कुनै पनि नेटवर्कको मेन सेगमेन्टमै तपाईँको लिङ्क डाउन नहोस् भन्ने हामी चाहन्छौँ। सो फर that purpose हामीले के युज गर्छौँ भन्दाखेरि we make a different connections ल, भनेको हामी डिफ्रेन्ट लिङ्क्सहरू इन्टरकनेक्ट गर्छौँ। अब कुरा के आउँछ भन्दाखेरि जब हामीले लेयर टूमा अथवा लेयर टू स्विचमा या स्विचेसमा तपाईँको मल्टिपल कनेक्सन्सहरू गर्छौँ, okay, we know about the ether channel too, ether channel पनि थाहा छ, तर इथर च्यानल भए पनि त्यहाँनिर हाम्रो के भयो, मल्टिपल कनेक्सन भएको केसमा के हुन्छ, STP protocol is always there ल। बुझ्नुभयो भने एसटिपी प्रोटोकल के हुन्छ, बाई डिफल्ट हुन्छ, we cannot stop that, हामीले त्यसलाई स्टप गर्न मिल्दैन, किनभने this is the default तपाईँको फिचर हो। यदि हामीले त्यसलाई स्टप गऱ्यो भने फेरि लुपिङ भइदिन्छ, एनदर प्रब्लम त्यो भयो। भनेपछि एसटिपी इनेबल हुने भयो र एसटिपीले के गर्छ भन्दाखेरि like it will block, okay, block भन्दा पनि बाई it's election, इलेक्सनमा गइसके पछाडि उसले के गर्नुपर्ने हुन्छ, लुपिङ हुने जुन नेटवर्क छ त्यसलाई स्टप गर्नुपर्ने हुन्छ। Obviously one of the interface अथवा तपाईँको के हुन्छ, एउटा मात्रै इन्टरफेस चाहिँ के हुन्छ, एक्टिभली पर्फर्म भइरहेको हुन्छ, एनदर इन्टरफेस के हुन्छ तपाईँको डाउन हुन्छ ल, अथवा अल्टरनेटमा हुन्छ भन्दा पनि भयो एज पर our classes, त्यो बेसिसले भन्दा पनि भयो। भनेपछि जुन हामीले मल्टिपल कनेक्सन गरेको हुन्छ त्यो कनेक्सन भनेको चाहिँ हामीले कस्तो पर्पजको लागि गरेको हुन्छ, by default what is our thought while designing is that we want the faster connection, हामी जति ब्यान्डविथ हुन्छ त्यो युटिलाइजेसन गर्न खोजिरहेको हुन्छौँ ल। ओके, लेटेन्सी भनेको चाहिँ डिले कतिसम्म हुन्छ, एउटा सोर्सदेखि डेस्टिनेसनसम्म पुगेर प्याकेट आउनको लागि कति टाइम डिले गराउँछ भनेको चाहिँ लेटेन्सी ल। यदि तपाईँको ब्यान्डविथ थोर छ भने लेटेन्सी धेर भइहाल्छ ल, obviously these are the like के भन्छ रिभर्सिबल हुन्छ भन्दा पनि हुन्छ ल, इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दा पनि हुन्छ। ब्यान्डविथ र लेटेन्सी चाहिँ जति तपाईँको थोरै ब्यान्डविथ छ त्यति नै धेरै लेटेन्सी बढ्छ ल, भयो। र जति धेरै ब्यान्डविथ छ लेटेन्सी घट्नुपर्ने। तर अहिलेको केसमा के भयो भन्दाखेरि ओके हाई ब्यान्डविथ छ प्रब्लम भएन, तर जुन हामीले लिङ्क कनेक्सन गरेको छ त्यसमा अब यो लिङ्क डाउन भइदिने भयो होइन, यो अर्को लिङ्क डाउन भइदिने भयो, अर्को लिङ्क डाउन भइदिने भयो, ठिक छ। किन अब लुपिङ हुने भयो नि त त्यहाँनिर त सबै फरवर्डिङ भयो भने, because STP is enable over by default, we cannot stop it. So त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने तपाईँको every port as per our design or as per our plan function गर्न पाउँदैन। ओके, एनदर भनेको तपाईँको टोटल ब्यान्डविथ जति छ त्यो प्रोपरली युटिलाइजेसन भएन कि, अनि लेटेन्सी झनै इन्क्रिज हुने भयो, जब कि हामीले चाहेको त्यो नेटवर्कलाई रिलायबल होस् होइन, रिडन्डेन्ट होस्, त्यो कन्डिसनमा हामीले डिजाइन गरेको नेटवर्क। अफकोर्स लाइक के चाहिँ हुन्छ भन्दाखेरि यो लिङ्क डाउन, यो लिङ्क अहिले फङ्सन गरिरहेको छैन, डाउन भन्दा पनि अहिले फङ्सन गरिरहेको छैन, यो लिङ्क डाउन भयो भने यो लिङ्क अप हुन्छ ल, फेलोभरको ट्याक्सलाई उसले पर्फर्म गर्छ। तर जुन हाम्रो ब्यान्डविथको कुरा छ होइन, फास्ट डाटा ट्रान्समिसनको कुरा छ, त्यो चाहिँ के भयो, प्रोपरली भएन ल। Okay, obviously you go for the ether channel, यहाँ दुई दुईवटा हामीले लिङ्कहरू कनेक्ट गऱ्यौँ, फेरि अर्को लिङ्कहरू पनि कनेक्ट गऱ्यौँ। त्यो कन्डिसनमा पनि यदि if you do the ether channel also then this link is gonna be down ल। किन लुपिङको नेटवर्क यहाँ बन्यो भने यही लिङ्क भनेर भन्दैन म, ओके, तर one of the link will be down. भनेपछि तपाईँले यसलाई कति बनाउनु भयो, यसलाई मानौँ यो दुइटाले फङ्सन गर्दा कलेक्टिभली 400 MB को फङ्सन गर्थ्यो, त्योभन्दा धेरै नै गर्छ because they may have use the fiber optic links होइन, त्यो हुनसक्छ। तर अहिले चाहिँ मैले 400 MB भने दुइटा कलेक्टिभली 400 MB को डाटा ट्रान्समिसन गर्न सक्ने थियो, तर के भयो एउटा लिङ्क डाउन भएपछि त यसले त 200 को मात्रै गर्यो। Okay, either they are from the different source, different तपाईँको सोर्स टु डेस्टिनेसन कम्युनिकेसन भए पनि, भनेपछि indirectly it cannot help in the bandwidth total utilization. केमा तपाईँको थ्री टायर आर्किटेक्चर। अब अर्को ट्याक्स चाहिँ के हुन्छ भने कि त के गर्नु पऱ्यो, सबैतिर अब राउटर कनेक्ट गर्नु पऱ्यो, किनभने राउटिङमा त अब त्यो भएन नि त होइन, राउटिङको प्रोसेसमा त त्यो नहुने भयो, त्यो कन्टेक्स्ट त भयो, तर हामीले टोटल सबै राउटिङ त गर्दैनौँ नि त, because we have to connect the devices, we have to connect the end users, we have to connect to the our home clients होइन, त्यसको लागि त हामीलाई चाहिन्छ स्विच। भनेपछि त्यो कन्डिसनमा के भयो, Three tier architecture is not best ल, बेस्ट भइदिएन त्यो कन्डिसनमा। भनेपछि अर्को तपाईँको आउँछ स्पाइन एन्ड लिफ भन्ने आउँछ ल। यसमा चाहिँ के हुन्छ भने जुन एउटा डिस्ट्रिब्युसन लेयर हुन्छ, ओके, डिस्ट्रिब्युसन लेयर टु क्लाइन्टमा यहाँ भनेको तपाईँको राउटिङकै फङ्सन हुन्छ ल। फेरि अर्को कुरा एनदर थिङ के पनि हुनसक्छ भन्दाखेरि अघि राउटिङ गर्न मिल्दैन भनेको थियो भन्ने कुरा आयो ल। र यसमा भनेको चाहिँ के हुन्छ भने राउटिङै हुन्छ। These are the layer 3 devices, layer 3 स्विचेसहरू हुन्छ, ओके। र यसमा भनेको चाहिँ तपाईँको अर्को चाहिँ के हुन्छ भन्दा यहाँ अब जस्तै डिफ्रेन्ट डिफ्रेन्ट भिलेनहरू क्रिएट गर्नु पऱ्यो भने हामीले भिलेनहरू क्रिएट गर्न सक्यो होइन, we know about it. Normal भिलेनहरू नै क्रिएट नगर्ने भने पनि ठिकै छ, ठिक छ। They will be यसमा तपाईँको एसटिपी चाहिँ हुँदैन ल, because of that switch पनि युज भयो तर एसटिपी युटिलाइजेसन भएन। So that was the case over here. र यसमा भनेको तपाईँको के हुन्छ एनदर थिङ भनेको एभ्री तपाईँको leaf are connected to the spine and spine are interconnected to each other and with the leaf, त्यो बेसिसमा हुन्छ ल। एन्ड तपाईँको टोटल ब्यान्डविथ युटिलाइजेसन हुन्छ यो नेटवर्कमा चाहिँ। And obviously you have to go to use the same type of तपाईँको स्विचहरू युज गर्नुपर्ने हुन्छ होइन, सेम टाइप्स अफ तपाईँको केबल्सहरू पनि युज गर्नुपर्ने हुन्छ। एन्ड that point तपाईँले फाइबर अप्टिक केबलहरू युज गर्दा पनि भयो obviously on this sessions. And another भनेको तपाईँले लाइक नर्मली यहाँनिर अब सिस्को तपाईँको 92, 9300, 90, 92 रेन्जको त्यो सिरिजको तपाईँले स्विचहरू युज गर्न सक्नुभयो होइन। अब बेस लेयरमा लिफको बेसिसमा भनेको 35 एबोभ सिरिजहरू युज गर्न सक्नुभयो because they are the layer 3 switches होइन। लेयर 3 स्विचहरू युज गर्दाखेरि भयो ल यो कन्टेक्समा अभियसली यदि स्विचको कन्टेक्सको कुरा गर्ने हो भने। And obviously up to from here स्पाइनदेखि एबोभमा भनेको त अब राउटिङ त भइहाल्छ अभियसली, किनभने राउटिङ सेक्सन is important. भनेपछि यसमा के भयो भन्दाखेरि अ टाइप अफ तपाईँको राउटिङ पनि प्रोसिड हुने भयो and there will be no any STP, so this is the faster way to converge our network ल। सो यहाँ हेर्न सकिन्छ layer are interconnected with the dynamic layer 3 routing that determines the base path. किनभने हामीले राउटिङ पनि पढेको छ, so you know that every routing protocol will declare one of the base path, एउटा बेस पाथ चुज गर्छ and then they will forward the traffic. And obviously यदि अब त्यसमा हामीले लोड ब्यालेन्सहरू गऱ्यो भने इच अफ the के भन्छ लाइक इच अफ the तपाईँको लिङ्क्सहरू के भयो इक्वली पार्टिसिपेट गर्न पाउँछ ल। एनदर थिङ त्यो भयो। भनेपछि अर्को भनेको proper utilization of available bandwidth and low latency. Obviously spine layer 3 स्विचेसहरू हुन्छ जसले राउटिङ सपोर्ट गर्छ। लिफ लेयरहरू भनेको जुन यो लिफ बेसिसको हुन्छ स्विचहरूमा कनेक्ट गर्न सकियो होइन, यसै स्विचहरूमा कनेक्ट गर्न सकिन्छ। अब यहाँदेखि फर्दर अर्को भनेको तपाईँको सर्भरहरूमा कनेक्ट गर्दाखेरि भयो होइन, अनि एज राउटरहरू कनेक्ट गर्दा भयो। एज राउटर भनेको टु the home क्लाइन्टहरूलाई दिने कुराहरूमा होइन, फायरवलहरू युज गर्दाखेरि भयो। भनेको यहाँदेखि तपाईँको फर्दर नेटवर्क तपाईँले डिजाइन गर्न सक्नुभयो। So it is the faster. So यसरी के छ अहिले चाहिँ अहिलेको कन्टेक्समा हेर्ने भने चाहिँ spine leaf architecture is the best ल, is use भन्दा पनि भयो। अनि चाहिँ बिफोर के थियो तपाईँको three tier architecture. Some of the organization are using this also but basically not preferred ल। ओके, कसैलाई केही सोध्नु छ एनिवान? ओके, सोध्नु छ भने सोद्धा हुन्छ, otherwise let me go through here. अर्को भनेको तपाईँको वेनको कुरा आउँछ ल, wide area network. Normally we know that what is wide area network. Two or तपाईँको मल्टिपल नेटवर्क वर्ल्ड वाइडभरिकै नेटवर्कलाई हामी के भन्छौँ कम्बाइनली वाइड एरिया नेटवर्क भनेर भन्छौँ र। सो अघि मैले फर्स्टमा कुरा गरेको थिएँ, what is that is that like every network wants their security त छँदैछ एक किसिमको होइन, तपाईँको एउटा सेक्युर नेटवर्क प्रोभाइड गर्ने छँदैछ, एउटा कनेक्टिभिटी छँदैछ, but they want the fast conversion as well, they want to utilize their resources properly as well. अर्को भनेको ठिक छ। र as well as the like जुन न्यू टेक्नोलोजीको डिभाइसेसहरू हुन्छ त्यो पनि के भइरहेको हुन्छ, युटिलाइजेसन भइरहेको हुन्छ ल। सो त्यो कन्टेक्समा कुरा गर्दाखेरि भनेको वाइड एरिया नेटवर्क के भन्छ प्रत्येक डेमा सर्टेन तपाईँको के भइरहेको हुन्छ, सर्टेन टेक्नोलोजीहरू सर्टेन अपडेट्सहरू भइरहेको हुन्छ। That was the text भयो। अर्को कुरा भनेको त्यो भयो ल। र एनदर थिङ भनेको वाइड एरिया नेटवर्कबाटै कनेक्सन गर्दाखेरि अब बिफोरमा हेर्ने हो भने चाहिँ जुन एडिएसएलहरू लगाएर होइन एउटा लिज लाइन कनेक्सनको थ्रुबाट every organization want that sort of connection ल। तर लिज लाइन गर्दाखेरिको कन्टेक्समा चाहिँ के हुन्थ्यो भन्दाखेरि एडिएसएलको थ्रुबाट त्यो लिज लाइन कनेक्सन जुन गर्दाखेरि चाहिँ अलिकति क्लाइन्टलाई ओके एज अ अर्गनाइजेसन हिसाबले कुरा गर्दा अलिकति क्लाइन्टलाई एक्सपेन्सिभ पर्न जान्छ ल, because there they should provide the dedicated links हो। एउटा क्लाइन्ट छ यहाँनिर भने अर्को उसको हेड क्वार्टर या ब्रान्चलाई डाइरेक्टली लिङ्क प्रोभाइड गरिदिनु पर्यो कसले, आइएसपीले ल। Okay, they go through the ISP, they go through the telecom communication, no matter, but उनीहरूले के गर्नुपर्ने हुन्छ, डाइरेक्टली प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो कन्टेक्समा हेर्ने भने इन्फ्रास्ट्रक्चर कस्ट कसले बियर गर्छ, बाई your clients. So भनेपछि लिज लाइन कनेक्सन को कुरा गर्दाखेरि चाहिँ it seems to be more expensive, अलिकति एक्सपेन्सिभ देखिन्छ। त्यही भएर everybody wants the internet connection कि सबैले के गर्छ इन्टरनेटको थ्रुबाट भनेको अलरेडी जुन एउटा बिल्ड नेटवर्क छ, त्यसैको थ्रुबाट कनेक्सन लिने and that build network will be setup by your ISP, होइन? आइएसपीले सेटअप गर्छ, त्यहीबाट कनेक्सन लिने। तर डेडिकेटेड जसरी एउटा लिङ्क कनेक्ट गरे जस्तो कनेक्सन नलिने। कस्तो कनेक्सन लिने भने इन्टरनेटकै थ्रुबाट कनेक्सन लिने as normal connection that just like a home user, होइन, या तपाईँको अर्गनाइजेसनमा दिएको जस्तो लिङ्क लिने। ब्यान्डविथ त्यसमा डिफ्रेन्ट हुन्छ अभियसली, होइन? त्यसमा तपाईँको सर्भिस डिफ्रेन्ट हुन्छ, क्वालिटी अफ सर्भिस कति प्रोभाइड गर्ने भन्ने कुराहरू आउँछ, त्यो अभियसली डिफ्रेन्ट भइहाल्यो। सो त्यसरी नै कनेक्सन लिने। तर त्यसको ओभरमा अब के रन गर्ने? जुन लिज लाइन कनेक्सनमा एउटा प्राइभेट नेटवर्क सेटअप गरेको थियो, त्यस्तै अब चाहिँ के गर्ने? तपाईँको भिपिएन रन गर्ने ल, फर there security, okay? त्यो केसमा चाहिँ के होइन, भिपिएनहरू रन गर्ने। सो त्यो भिपिएनहरू रन गर्दाखेरि र लिज लाइन कनेक्सन गर्दाखेरि तपाईँले के हुन्छ? कस्ट म्यानुपुलेसनमा हेल्प हुन्छ, ओके? त्यो मात्रै भने एउटा वेन भनेको चाहिँ के रहेछ भन्दाखेरि लाइक रिमोट युजरहरूको कनेक्सन यसो गरिरहेछ, होइन? एउटा campus area network, building backbone बिल्डिङहरूको कुरा, एउटा अर्गनाइजेसनको कुराहरू भयो, होइन? सो यसरी कनेक्सन हुन्छ। र प्लस यसमा भनेको के हुन्छ? तपाईँको डाटा त ट्रान्समिसन भइहाल्छ, एउटा डिजिटल कम्युनिकेसन भइहाल्यो, as well as the analog पनि हुन्छ ल। भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल पनि भइरहेको हुन्छ, भिओआइपीको सर्भिसहरू, भोइसको सर्भिसहरू पनि भइरहेको हुन्छ। केमा? इन्टरनेटको थ्रुबाट। So everything will be mention over here, होइन? त्यो कन्टेक्समा कुरा गर्ने भने वेनले के के इन्क्लुड गर्छ? लेन्सहरू इन्क्लुड गर्ने भयो, होइन? लोकल एरिया नेटवर्कहरू इन्क्लुड गर्छ, होम नेटवर्क्सहरू इन्क्लुड गर्छ, इन्टरप्राइज लेभल नेटवर्क्सहरू इन्क्लुड गर्छ, रिमोट साइट कनेक्सनहरू गर्छ। अब तपाईँको हेड क्वार्टर टु ब्रान्च connection त्यो गराइदिने काम गर्यो, भिपिएनहरू इन्क्लुड गर्यो, टेक्नोलोजीहरू इन्क्लुड गर्यो, okay? It include the everything as well as plus security and एउटा रिलायबल कनेक्सन चाहिँ एभ्रीबडी वान्ट्स र सबैले चाहने सेक्युरिटी एन्ड रिलायबल कनेक्सन हो। So let me go through here some of the types of तपाईँको वेनको टोपोलोजीहरू छ। यसमा एउटा भनेको पोइन्ट टु पोइन्ट भन्छ ल। पोइन्ट टु पोइन्ट भनेको चाहिँ डेडिकेटेड लिज लाइन कनेक्सन। अघि मैले भनिहालेको थिएँ, के हुन्छ तपाईँको डेडिकेटेड लिज लाइन कनेक्सन? एउटा तपाईँको राउटर, जस्तै मानौ यो हेड क्वार्टर रहेछ, उसले आफ्नो ब्रान्च कनेक्ट गर्न खोज्दैछ। त्यो कन्टेक्समा के गर्नु पऱ्यो? डेडिकेटेड एउटा लाइन प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसलाई नै के भन्छ? Point to point network. Point to point network भनेको तपाईँको एउटा कुनै पनि सोर्सदेखि डेस्टिनेसनसम्म डाइरेक्टली एट्याच भएको भन्ने कुरा पनि बुझ्यो होला, अथवा वान टु वान कनेक्सन भन्दा पनि भयो। नर्मली एज अ वेनको कन्टेक्समा कुरा गर्दाखेरि कहाँ युटिलाइजेसन, कसलाई चाहिँ हामी like point to point network भन्छ भन्दाखेरि लिज लाइन कनेक्सनलाई भन्छौँ, which is also represent by the T1E1 पनि भनेर भन्छ है। T1E1 network या T1E1 connection भन्यो भने चाहिँ that is refer to the leased line connection भनेर बुझ्नुपर्ने हुन्छ। र एभ्री वेयर जस्तै लेनमा हामीले इन्क्याप्सुलेसन प्रोटोकलहरूको कुराहरू गऱ्यौँ, होइन? इथर च्यानलमा गऱ्यौँ। लेन बेसिसको कुराहरू गर्दाखेरि लेयर टू, हामीले लेयर टू प्रोटोकल्सहरूको कुरा गऱ्यौँ, लेयर थ्री प्रोटोकल्सहरूको पनि कुरा गऱ्यौँ, हामीले राउटिङ प्रोटोकल्सहरूको पनि कुरा गऱ्यौँ। So on the same basis एउटा पोइन्ट टु पोइन्ट कनेक्सनमा जुन एउटा वेनको कनेक्सन हुन्छ, जस्तै हाम्रो यहाँनिर मानौ इथरनेट कनेक्सन थियो भने त्यहाँनिर के हुन्छ? इथरनेट टेक्नोलोजी हुन्छ ल। This is the Ethernet protocol बेसिसमा हुन्छ। तर वेनको बेसिसमा भनेको के हुन्छ? वेनको बेसिसमा भनेको चाहिँ there is a protocol that you have to read is HDLC and PPP ल भयो। भनेको हाई लेभल डाटा लिङ्क के भन्छ, समथिङ प्रोटोकल भयो। अर्को भनेको पोइन्ट टु पोइन्ट कनेक्सन। अब पोइन्ट टु पोइन्ट कनेक्सन होइन, पोइन्ट टु पोइन्ट प्रोटोकल होला यो। यो बेसिसमा पोइन्ट टु पोइन्ट प्रोटोकलको थ्रुमा हामी स्टडी गर्छौँ। दुईवटा प्रोटोकलले के गरेर आउँछ? प्याकेटलाई इन्क्याप्सुलेट गरेर आउँछ। इन्क्याप्सुलेट भनेको चाहिँ it is making a format to them भयो। र बोथ अफ the इन्टमा सेम प्रोटोकल हुनुपर्ने हुन्छ। एचडिएलसी भनेको तपाईँको यो सिस्कोको प्रोटोकल हो, त्यही भएर यसमा मेन्सन गर्नुपर्ने हुन्छ as a Cisco student, okay? Normally अरूहरूले, ओके, अरू टाइप अफ तपाईँको लिङ्कहरूले चाहिँ एचडिएलसी प्रोटोकल सपोर्ट गर्दैन ल। भनेको अरू टाइप अफ जस्तै डिभाइसेसहरूले उनीहरूको इन्टरफेसमा तपाईँको वेन कनेक्सनमा एचडिएलसी प्रोटोकल हुँदैन। There is only the PPP protocol ल। पिपिपी प्रोटोकल मात्रै हुन्छ, त्यो चाहिँ ओपन स्ट्यान्डर्ड प्रोटोकल हो। तर सिस्को डिभाइसेसहरू छ भने चाहिँ there you get the HDLC protocols in its WAN links ल। अब वेन लिङ्क भनेको चाहिँ कुन हो त भन्दाखेरि not the Fast Ethernet, not the gigabit Ethernet, that is a serial इथरनेट्सहरू ल, सरी, सिरियल इन्टरफेसेसहरू ल। सिरियल इन्टरफेसेसहरूमा चाहिँ के हुन्छ? तपाईँको वेनसँग रिलेटेड प्रोटोकल्सहरू बेसिस हुन्छ, ओके? कि त एचडिएलसी कि त पिपिपी। अरू भनेको तपाईँको फ्रेम रिले, होइन, एक्स्ट्रा 25, एटिएमहरू युज हुन्छ ल। सो अर्को भनेको तपाईँको हब टु स्पोक भन्ने छ ल। हब टु स्पोक भनेको चाहिँ on networking language hub is known as a headquarter, spoke is known as a branch ल। हबलाई तपाईँको के भन्छ? हेडक्वार्टर भनिन्छ। स्पोकलाई के भनिन्छ? ब्रान्च भनेर भनिन्छ ल। ब्रान्च र ब्रान्चेस भयो। सो त्यो कन्टेक्समा के हुन्छ भने यसमा हब टु स्पोक कनेक्सन भनेको एउटा हेडक्वार्टरदेखि आफ्नो ब्रान्चहरूमा कनेक्ट गर्नु।
Okay, you have a lots of फङ्सन्सहरू भयो, भिपिएन कनेक्सन गर्ने एउटा भयो। ओके, नर्मल तपाईँको ट्राफिक जाओस्, त्यसमा म भिपिएन कनेक्सन गर्छु भन्ने भयो। तर एउटा पोइन्टदेखि मल्टिपल कनेक्सन गर्दाखेरि there are the technology like the frame relay होइन, एटिएमहरू हुन्छ ल, त्यो कन्डिसनहरू भयो। त्यसमा these are also the some of the protocols which manipulate for the hub to spoke connection। भनेपछि नर्मली अब हामीले के गर्यो, पोइन्ट टु पोइन्टमा त डाइरेक्टली एउटा लिङ्क कनेक्ट हुने भयो होइन। हब टु स्पोकको केसमा चाहिँ there is no any such link ल। एउटा कुनै भयो हेड क्वार्टर भयो, ठिक छ, there is one of the headquarter, एउटा हेड क्वार्टर छ यहाँनिर। र यो हेड क्वार्टर के हुन्छ तपाईँको, हेड क्वार्टरको एउटा मात्रै इन्टरफेस युज भएर आउँछ। तर यहाँ गएर के हुन्छ तपाईँको, virtually it will be divided and connected to the multiple clients भयो हो। त्यो मल्टिपल क्लाइन्ट्स बनाउने काम चाहिँ कसको हुन्छ, फ्रेम रिले एटिएमहरूको हुन्छ ल। यो चाहिँ भर्चुअल सर्किट हुन्छ ल, यहाँ चाहिँ भर्चुअल सर्किट क्रिएट हुन्छ। र फ्रेम रिले गर्नु पऱ्यो भने चाहिँ you will get one of the device call the frame switch, frame relay switch नै भेट्नुहुन्छ ल तपाईँले भयो, फ्रेम रिले स्विच नै हुन्छ ल। जसमा चाहिँ के हुन्छ नि, हाम्रो नर्मल डाटा प्याकेट फ्लो कसरी हुन्छ भन्दाखेरि मानौँ अब यहाँनिर तपाईँको सेगमेन्टहरू डिभिजन हुन्छ ल, यो एउटै लिङ्कको त सेगमेन्ट डिभिजन हुन सक्दैन होइन। Normally we'll do that lab also। मानौँ यो तपाईँको के छ, एउटा हेड क्वार्टर भयो and this is your segment to the ISP भन्दा पनि भयो and you have the branch over here भयो, लाइक this एउटा भर्चुअल कनेक्सन हुन्छ and there is one of device call the FR switch ल, फ्रेम रिले स्विच भयो। मैले चाहिँ एफआर स्विच मात्रै लेखेँ ल, एफआर स्विच भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली यो इन्टरफेसलाई के गरिन्छ, सब इन्टरफेसमा डिभिजन गरिन्छ ल, बुझ्नु भने यो पार्टिकुलर इन्टरफेसलाई सब इन्टरफेसमा, सब इन्टरफेसमा भनेको देख्दाखेरि चाहिँ तपाईँको gig 0/0, not gig, S0/0 भनेर देखिन्छ। तर त्यसमा के हुन्छ, सब इन्टरफेसेसहरू हुन्छ, जस्तै S0/0.10 होइन, 0.20, 0.30 यसरी हुन्छ ल भयो। यसरी के गर्छ हामी सब इन्टरफेसेसहरू डिभिजन गर्छौँ। र यो जस्तै मानौँ S0/10बाट फरवर्ड हुने या रिसिभ हुने प्याकेट कसको लागि भनौँ, अब यो इन्टरफेसको लागि, यो क्लाइन्टको लागि भयो। ओके, सो यसरी हामीले के गर्छौँ, भर्चुअल कनेक्सनको थ्रुमा पनि के हुन्छ तपाईँको हब टु स्पोकसँग कनेक्सन गरेको हुन्छ ल। सो एनदर थिङ भनेको त्यसरी पनि कनेक्सन हुन्छ। त्यसको टेक्नोलोजीको बारेमा हामी फ्रेम रिले चाहिँ कन्फिगर गर्छौँ ल, because that is on the त्यो चाहिँ हामीलाई चाहिन्छ, नेसेसरी हुन्छ। So will come like configure that later on, त्यो चाहिँ हामी कन्फिगर गर्छौँ। सो त्यो कन्टेक्सहरू भयो। अर्को भनेको मेस टोपोलोजी। मेस भनेको तपाईँको एउटा वान अफ the site चाहिँ टु the multiple जति पनि उसको साइटहरू छ त्यो सबैसँग इन्टरकनेक्टेड हुनु हो। र यसमा पनि के हुन्छ तपाईँको भर्चुअल इन्टरफेसकै थ्रुमा all of the site will be interconnected to each other। Same thing भयो। मेस भन्ने बित्तिकै के भन्छ, वान टु एनदर। तर यो सबै यसमा मेसमा पनि हाफ मेस र फुल मेस हुन्छ है। फुल मेस भनेको चाहिँ एउटा डिभाइस चाहिँ लाइक रिमेनिङ अदरसँग कनेक्टेड हुनु भनेको, जसलाई फर इक्जाम्पल मानौँ एउटा कुनै पनि हेड क्वार्टर छ, अरू ब्रान्चेसहरू छ, तपाईँको त्यसको कोअपरेटिभ अर्गनाइजेसनहरू रहेछ चारवटा फोरवटा ल, भनेपछि फोरवटा के हुनु पऱ्यो, एक आपसमा सबै कनेक्टेड हुनु पऱ्यो कि one should connected to the other three, त्यो बेसिसमा हुनु पऱ्यो, त्यसलाई फुल मेस भन्छ। हाफ मेस भनेको चाहिँ के हुन्छ भने like seems like the full mesh but some of the device are not connected to each all of them ल, सबैसँग कनेक्टेड नहुन सक्छ, दुई तिनवटासँग कनेक्टेड हुनसक्छ। That is a के भयो तपाईँको हाफ मेस हुन्छ ल। अर्को भनेको डुअल होम छ। अब जस्तै every organization want their redundant network होइन, रिडन्डेन्ट नेटवर्कहरू चाहिन्छ। सो त्यो कन्डिसनमा एज हाम्रो अर्गनाइजेसनको कुरा गर्दा पनि they have gain the like two or more than two कनेक्सन्सहरू होइन। अझ तपाईँको नर्मली दुइटा आइएसपीबाट लिङ्क लिने, एउटा फेल ओभर भयो भने, एउटा फेल भयो भने अर्कोबाट तपाईँको के हुन्छ इन्टरनेट प्रोभाइड गरिन्छ भन्ने कुरा आयो। Last time we have discuss about the FHRP also, त्यो पनि कुरा गरेको हामीले एउटा लेन बेसिसमा। तर यसमा भनेको एफएचआरपी भन्दा पनि डुअल होम भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यसमा चाहिँ हब र स्पोकको कुरा गर्दाखेरि चाहिँ मानौँ कस्तो छ भन्दाखेरि लाइक नर्मली तपाईँको एउटा मात्रै हेड क्वार्टर छ। हेड क्वार्टर भन्ने बित्तिकै हाम्रो सेन्समा चाहिँ के हुन्छ भन्दाखेरि every resource is here and it will manipulate the all the resources भयो, that other client should be depend upon them भन्ने हुन्छ ल। एन्ड there is a ISP छ एन्ड there are the clients ल, क्लाइन्टहरू छ। क्लाइन्टहरूको एसेस चाहिँ कसलाई हुन्छ त, अभियसली टु the head quarter हुन्छ ल। मानव हेड क्वार्टरमा केही प्रब्लम आयो भने all the client will stop working, okay, all the तपाईँको साइट्सहरू के हुन्छ वर्किङ गर्ने स्टप हुने भयो, किन every manipulation was there. Okay, जस्तै योदेखि यो क्लाइन्ट बिचको कनेक्सन हुनु पऱ्यो भने पनि के हेड क्वार्टरदेखि मेनिपुलेसन हुन्थ्यो। भिपिएन क्रिएट गरेको केसमा पनि के हो तपाईँको मेन तपाईँको वान अफ the सेक्टरबाटै सबै कुराहरू मेनिपुलेट हुन्छ ल। हेड क्वार्टरदेखि नै के भयो सबै मेनिपुलेसन हुने भयो। तर हेड क्वार्टरकै नेटवर्कमा प्रब्लम आयो भने चाहिँ के हुन्छ फेरि सबै क्लाइन्टहरू डाउन हुने भयो। सो इन that context चाहिँ के गर्न सकिन्छ? We can create the another redundant network, okay? अर्को के गर्न सकिन्छ? अर्को रिडन्डेन्ट नेटवर्क क्रिएट गर्न सकिन्छ that will help to like maintain whenever के हुन्छ, तपाईँको हेड क्वार्टरको नेटवर्क फेल हुन्छ ल। भनेको चाहिँ के हुन्छ, डुअल हब क्रिएट गरे जस्तो कि अन्त डुअल तपाईँको हेड क्वार्टर भन्दा डुअल हब क्रिएट गरे जस्तो हुन्छ ल। यसमा नेटवर्कको हिसाबले कुरा गर्दाखेरि चाहिँ भयो। भनेपछि अब चाहिँ के भयो, एउटाले फेल भयो भने अर्कोले फङ्सनालिटी गरेर आउँछ। On the large enterprise network, they prefer this, obviously, okay, for their redundancy. Anything to ask? कसैले केही सोध्नु छ? एनिवान? बुझ्नु हुँदैछ?
त्यो हब एन्ड स्पोकको एकचोटि फेरि भनिदिनु न।
हब एन्ड स्पोक भनेको चाहिँ, हब भनेको हेड क्वार्टर जस्तो भयो होइन, स्पोक भनेको ब्रान्च जस्तो ल, बुझ्नुभयो नि? भनेको मानिलिउँ के छ भन्दाखेरि हब एन्ड स्पोकको यो तपाईँको लास्टको डुअल होम भन्नुभएको होला। यसको चाहिँ के हुन्छ भन्दाखेरि मानिलिउँ फर इक्जाम्पल के छ भन्दाखेरि तपाईँको यो एउटा हेड क्वार्टर भयो, ठिक छ? अर्गनाइजेसन हिसाबले नै कुरा गर्दा हेड क्वार्टर हुन्छ। हेड क्वार्टरले इन्टरनेटबाट आइएसपीबाट सर्भिस लिएको छ। त्यसपछि अर्को आइएसपी होस्, whatever the ISP, it doesn't matter, एउटै आइएसपीबाट सबै लिङ्क लिनुपर्छ भन्ने छैन, किनभने normally we know that client सबै एउटै आइएसपीबाटै लिङ्क लिने के भन्छ लोकेसनमै हुन्छ भन्ने हुँदैन। सो त्यो कन्टेक्समा अब कहीँबाट अरू अरू के छ तपाईँको क्लाइन्ट भन्दा पनि ब्रान्चेसहरू रहेछ ल, यसरी स्पोकहरू छ। यो तपाईँको के भयो, हब भयो, हेड क्वार्टर, यो भयो के भयो, स्पोकहरू भयो। यो कन्टेक्समा के भइदियो भन्दाखेरि सबै म्यानिपुलेसन के हुन्छ, यो स्पोकदेखि यो वान स्पोकले टू स्पोकलाई कम्युनिकेसन गर्नु पऱ्यो भने नि म्यानिपुलेसन कहाँबाट, हेड क्वार्टरबाट हुन्छ ल। यो 1 टु 3बाट कुरा गर्नु पऱ्यो भने पनि यसरी हुन्छ ल। भयो भनेको सर्टेन तपाईँको ब्रान्च टु ब्रान्च कम्युनिकेसन भन्दा पनि सबसे सुरुमा ब्रान्चको इन्फर्मेसन केमा जान्छ, हेड क्वार्टरमा जान्छ, and it will manipulate whether it should communicate to the two or three न। नर्मली हाम्रो लाइक अर्गनाइजेसनकै कुरा गर्दा पनि त्यही फङ्सनालिटी हुन्छ नि त होइन? केही तपाईँको ट्याक्सहरू केही चेन्जेस गर्नु पऱ्यो भने यो वान तपाईँको जुन एउटा ब्रान्च छ, फर्स्ट ब्रान्च छ, त्यसले सेकेन्ड ब्रान्चलाई के गर्न सक्दैन, ह्यान्डल गर्न सक्दैन ल। भनेको यो इम्प्लिमेन्ट गर्नु भनेर भन्न सक्दैन। सबसे सुरुमा कहाँ जानु पऱ्यो तपाईँको प्याकेट, हबमा जानु पऱ्यो, अनि हेड क्वार्टरमा जानु पऱ्यो, अनि त्यहाँनिर उनीहरूको के हुन्छ, सर्टेन ट्याक्स पर्फर्म हुन्छ, either it should given to that or not, त्यस पछाडि मात्रै के हुन्छ, अरूलाई म्यानिपुलेट। सो सेम बेसिसमा के हुन्छ, सबै कन्ट्रोल कोबाट हुँदो रहेछ तपाईँको हेड क्वार्टरको थ्रुबाट हुँदो रहेछ ल, नेटवर्कको बेसिसमा पनि। तर यो हेड क्वार्टरको जुन एउटा लिङ्क छ त्यही नै डाउन भयो भने के हुन्छ, they will stop working ल। Not on the normal बेसिसको कुरा गरिरहेको छैनौँ हामी, के को बेसिसमा कुरा गरिरहेको छौँ हामी, कनेक्सनको बेसिसको कुरा गरिरहेको छौँ, नेटवर्कको बेसिसमा कुरा गरिरहेको छौँ ल, बुझ्नुभयो नि? भनेपछि के गर्ने त, अर्को एउटा कनेक्सन सेटअप गर्ने ल, भयो, सिमिलर टु the hub.
हजुर।
भनेपछि अब यहाँको लिङ्क डाउन भयो भने के हुन्छ, अर्कोले फङ्सन गरिदिन्छ, ताकि तिनीहरूको वर्क चाहिँ के हुन्छ, स्टप भएन। भनेको एउटा रिडन्डेन्ट नेटवर्क चाहिँ हामीले सेटअप गर्न सक्छौँ कि। भनेको अब सिम्पल बेसिसले कुरा गर्दाखेरि हामीले दुईवटा आइएसपीबाट लिङ्क लिएको छ भने के हुन्छ, एउटा डाउन भयो भने अर्कोले फङ्सन गर्छ नि त होइन? भनेको लिङ्क त अब हाम्रो ट्याक्स त उतो भएन, स्टप गएन। त्यो कन्डिसनमा चाहिँ के हुन्छ, we can go for the dual home as well. Dual होममा पनि हामी जान सकिन्छ भन्ने कुरा हो। जस्तै कसैलाई केही सोध्नु छ भने सोध्दै गर्दा हुन्छ है। अब यो कुरा आउँछ यो सिस्कोको जुन एउटा सोफस राउटर भन्ने कुराहरू छ, सोफस भनेको चाहिँ सिस्कोको होइन है, फेरि सोफस भनेको फर the Cisco, sorry अर्कै भेन्डरको भयो। सोहो राउटर भन्ने हुन्छ ल सिस्कोको एउटा, बुझ्नुभयो नि? यो चाहिँ सोहो 90 भन्ने एउटा सिरिज हो। यसमा भनेको चाहिँ के के हुन्छ भन्दाखेरि कुनै पनि प्रोडक्टको वान अफ the thing मैले भने, कुनै पनि प्रोडक्टको कुनै जुन सिस्कोको प्रोडक्टको तपाईँहरूले केही हेर्नु पऱ्यो भने चाहिँ just go to the cisco.comमा जाँदा पनि भयो, या तपाईँको त्यसमा चाहिँ जस्तै मानिलिउँ मलाई हेर्नु छ Cisco Catalyst, like I wanna see something like this 6500 series हेर्नु पऱ्यो, यो सिरिजको स्विच हेर्नु पऱ्यो। यसको के गर्न सकिन्छ, यो टोटल इन्फर्मेसन ग्यादर गर्न सकिन्छ ल, त्यसले के सपोर्ट गर्छ, कस्तो सपोर्ट गर्छ, के हो कस्तो हो भन्ने कुरा हामीले हेर्न सकिन्छ ल। Let me go through here some of the 6300 6500को यहाँनिर ल, यहाँ सबै हामीले रिसिभ गर्न सकिन्छ ल। के हो इन्फर्मेसन, कति स्लट छ, कति तपाईँको सपोर्ट गर्छ, कति इन्फर्मेसन छ, फरवार्डिङ क्यापेसिटी कतिसम्म गर्न सक्छ, सबैहरू हामीले हेर्न सकिन्छ ल। भनेको एभ्री इन्फर्मेसनहरू हामीले ग्यादर गर्न सकिन्छ। त्यही भएर जहिले पनि whenever you want to know about a certain device, त्यतिखेर चाहिँ के गर्ने, स्टडी गर्ने ल त्यसको भयो। यहाँ तपाईँको थुप्रै डिभाइसेसहरू छ, यी क्याटलिस्ट 6500को पनि यी सिरिजको स्विच छ, त्यसको कम्प्याटिबिलिटी के के हो होइन, कस्तो हो, तपाईँको केमा युज गरिन्छ भन्दाखेरि कोर एन्ड डिस्ट्रिब्युसन लेयरमा युज गरिन्छ ल यो स्विच भयो। सो एभ्री इन्फर्मेसनहरू हामीले यहाँबाट ग्यादर गर्न सकिन्छ ल। त्यो कारणले चाहिँ के गर्ने, सबै डिभाइसेसहरूको इन्फर्मेसन ग्यादर गर्न सकिन्छ। आइदर त्यसले सेक्युरिटी सपोर्ट गर्छ गर्दैन, त्यसले एउटा कस्तो छ के छ एभ्रिथिङ ल, we can go through that. त्यसरी हामीले के गर्नुपर्ने हुन्छ, बाई प्रोडक्ट लुकअप गर्नुपर्ने हुन्छ ल, rather than comparing to with the other. अन्त तपाईँको एसोसिएट साइट्सहरूमा हेर्न सकिन्छ ल।
भनेपछि first of all, let me go over here. यो सोहो भनेको चाहिँ normally before going to the router, राउटरमा जानुभन्दा पनि अगाडि एउटा स्मल अफिस, होम अफिस भन्छ ल। कुनै कुनै अफिसहरू के हुन्छ भन्दाखेरि they want to go for the networking also, want to set up their separate network also, होइन? इन्टरनेटबाट कनेक्सन त आउँछ, तर इन्टरनेटबाट कनेक्सन आउँदा भनेको हाम्रो होम युजरको डाटा नै कति हुन्छ र? So no one wants to interact with us ल। एउटा होम युजरको डाटा नै त्यति धेरै हुँदा इन्टरेक्ट गर्न प्रब्लम भएन। तर इन केस अफ अर्गनाइजेसन भन्ने बित्तिकै के सेन्स आउँछ भन्दाखेरि हामीलाई there must be a security for the information भन्ने आउँछ ल। भनेपछि राउटिङ एन्ड स्विचिङ तपाईँको लाइक जुन एउटा इन्फ्रास्ट्रक्चर लेभलमा छ, प्लस त्यसको ओभरमा के पनि हुन आवश्यकता छ, सेक्युरिटी हुन पनि आवश्यकता छ। प्लस तपाईँको अब लाइक त्यसमा तपाईँको डिफ्रेन्ट सर्भिसेसहरूको कुरा आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर भनेपछि बेसिकली कुरा गर्दाखेरि भनेको कुनै even though it is a small organization, it is a small तपाईँको के भयो, स्मल अर्गनाइजेसन भए पनि, एउटा स्मल अफिस भए पनि they prefer, obviously they want the security as well. Routing पनि गर्न चाह्यो, सेक्युरिटी पनि गर्न चाह्यो ल, but they cannot afford the larger devices. जुन एउटा कोर लेयरमा युज हुने तपाईँको लाइक कुन सिरिजमा 7200 सिरिजको तपाईँको राउटर्सहरू युज गर्नु पऱ्यो भने it is expensive for them ल। र त्यत्रो धेरै टोटल सेक्युरिटीहरू पनि, अझ त्यत्रो धेरै टोटल तपाईँको सर्भिसहरू पनि चाहिँदैन। अब राउटर त सेटअप गर्यो, फेरि प्लस उसलाई के पनि चाहियो, एउटा फायरवाल पनि चाहियो ल सेपरेट। फेरि सिस्को एएसए फायरवाल युज गर्ने हो कि कुन फायरवाल युज गर्ने भनेपछि त्यो बेसिसमा फेरि यता सेक्युरिटीको कुराहरू पनि आयो कि प्लस। भनेपछि दुइटै डिभाइसलाई उसले के गर्नु, एफोर्ड गर्नु पऱ्यो। अघि पनि अब कुरा भइरहेको छ स्मल अफिसको, त्यसमा भनेको उसलाई चाहिन त चाहिन्छ त्यस्तो डिभाइसेस, तर के भयो तपाईँको टोटल उसले त्यस्तो डिभाइसेसहरू एफोर्ड गर्न सक्दैन। At that point they can go for the SOHO राउटरहरू ल। सिस्को बेसिसको कुरा गर्दाखेरि है, सोहो राउटरहरू नर्मली अस्ति one of the person is saying that Sophos राउटरहरू भयो होइन, अन our जुन मार्केटमा रन भइरहेको हुन्छ कस्ट वाइजको बेसिसले कुरा गर्दाखेरि होइन, त्यसको ट्याक्स पनि भयो। डिफ्रेन्ट भेन्डरले पनि हरेक अर्गनाइजेसन लेभलको लागि, हरेक टाइप अफ युजरको लागि के गरेको हुन्छ, they have design the devices. Obviously the other vendor also have, but सिस्को बेसमा कुरा गर्दाखेरि चाहिँ that is a SOHO router ल है। यो तपाईँको 90 सिरिजको राउटर हो यो सोहो राउटर। ओके, यो तपाईँले यो सबै भेट्नुहुन्छ लाइक सोहो 90 सिरिज ल। फिचर्सहरू हेर्न सकिन्छ के के फिचर्सहरू छ भनेर। Like normally you can, this is just like एउटा ब्रोडब्यान्ड राउटर जस्तै नै हो होइन, यसमा one of the broadband router जस्तै नै हो, तर यसमा के हुन्छ तपाईँको फिचर्सहरू हुन्छ ल। मैले सम अफ the फिचर्सहरू लेखेको छु, डिटेलली तपाईँहरूले हेर्न सक्नुहुन्छ ल सायद यसको फिचर्सहरू के छ कस्तो छ भनेर ल। यसले चाहिँ के गर्छ, सिरिज ब्रोडब्यान्ड राउटर भनेको जुन हाम्रो घरमा युज गरेर राउटर हुन्छ नि त्यस्तै नै भयो, लिङ्क लिनकै लागि नै भयो। तर यसमा के हुन्छ, सिस्को तपाईँको सोहो 91 को रहेछ ल, इथरनेट ब्रोडब्यान्ड राउटर 90 सिरिज के हो यो। Okay, and Ethernet one port छ एउटा, अनि एक्सटर्नल डिएसएल र केबल मोडमहरू युज गर्न मिल्छ। कतिवटा रहेछ, 4 पोर्टहरू छ, 10 बाई 100 को इथरनेट लिङ्कहरू छ ल, भनेको 10 to 100 एमबिपिएससम्म सपोर्ट गर्छ। एन्ड कनेक्टिङ the multiple डिभाइसहरू कनेक्ट गर्न सकिन्छ, स्मल अफिसको लागि युज गर्न सकिन्छ ल। बाई डिफल्ट यसमा तपाईँको पोर्ट कतिवटा पो रहेछ भने 4वटा छ ल, भनेको के हो, 4वटा डिभाइससम्मको हामीले लिङ्कहरू लिन सकिन्छ ल। यसमा पनि 4 पोर्ट रहेछ, यसमा चाहिँ 5 पोर्ट रहेछ ल। यो कति तपाईँको 96 एडिएसएल अर ओभर आइएसडिएन तपाईँको सेक्युरिटी यो सोको 96 सिरिजको राउटरमा चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। त्यस्तै यसमा एउटा मैले रेन्डम नर्मली के के सपोर्ट गर्छ भन्ने कुराहरू यहाँ लेखाएको छ। त्यो कन्टेक्समा मैले अघि भनेँ भनेपछि सेक्युरिटी पनि चाहन्छ, एउटा राउटिङ पनि सर्टेन फिचर चाहन्छ, they want the internet connection as well as the security through a same device, then you can say them for the SOHO router ल, अथवा you can recommend them for the SOHO router, Cisco SOHO router ल। यसको लागि के गर्न सक्नुहुन्छ तपाईँले, रिकमेन्ड गर्दा हुन्छ। यसमा सम अफ the feature भनेको के हुन्छ भने यसले इन्टरनल स्मल युजरको लागि, अघि भने हाम्रो फोरवटा पोर्ट मात्रै थियो भन्दाखेरि that is a it can support only up to 4 users भन्ने जस्तो भयो ल। अनि वायरलेस कनेक्सन पनि हुन्छ, this is a broadband router also, wireless connection पनि भयो ल। भनेपछि एउटा इन्टरनल तपाईँको स्मल तपाईँको युजर सेक्युर गर्नको लागि होइन, एप्लिकेसन यसमा dynamic access control for all the traffic and prevent unauthorized network access ल। भनेको के हुन्छ भने पर एप्लिकेसन के हुँदो रहेछ तपाईँको, पर एप्लिकेसनको हिसाबले उसले के गर्ने रहेछ, ट्राफिकलाई मोनिटर गर्ने रहेछ ल, either that is authorize or unauthorized भनेर भयो, टु सेक्युर the user. जे तपाईँले एउटा रेन्डमली अब कति हामी साइट्सहरू ओपन गर्न खोज्छौँ, रेन्डमली हामी कतिपय एप्लिकेसन्सहरू युज गर्न सक्छौँ होइन। एन्ड नर्मली हामीले सुनिरहेको कुराहरू कि कतिपय कन्ट्रीहरूमा तपाईँको डिफ्रेन्ट एप्लिकेसन्सहरू ब्लक भइरहेको हुन्छ होइन, युज गर्न पाइँदैन, त्यो केसेसहरू भयो। त्यस्तै एउटा अर्गनाइजेसनमा पनि तपाईँको कतिपय सर्भिसहरू हुन्छ, जस्तै उनीहरूले आफ्नो जुन एउटा के भन्छ, what you can say, आफ्नो लाइक स्टाफ्सहरूलाई होइन, सम अफ the तपाईँको सर्भिसहरू स्टप गर्न खोजिरहेको हुन्छ। So at that point also you can go for the application. तर तपाईँको डिपली जुन एउटा कन्टेन्ट फिल्टरिङहरू हुन्छ होइन, कन्टेन्ट फिल्टरिङ भनेको सर्टेन पोइन्टबाटै तपाईँ सर्टेन कुराहरू भयो, त्यो कुराहरू चाहिँ हामीले अब फुल्ली चाहिँ सपोर्ट गर्दैन, but here you can do ल, सम अफ देम चाहिँ गर्न सक्नुभयो। अनि चाहिँ अर्को software base IP security provide गर्छ यसमा, सफ्टवेयर बेस नै हुन्छ यसको, जुन आइओएस बेस नै हुँदो रहेछ, ठिक छ। अर्को भनेको तपाईँको नेटवर्क सेक्युरिटी फिचर्सहरू हुन्छ यसमा, सिस्को आइओएस सफ्टवेयर्सहरू भयो होइन। यस के के युज गर्न मिल्छ भन्दा एसिएल युज गर्न मिल्दो रहेछ ल। एसिएल भनेको access control list, okay, that you have done on our lab also होइन, भनेपछि एसिएल गर्न मिल्दो रहेछ। स्टेटिक एन्ड डाइनामिक अस्ति भर्खर हामीले गरेको थियो, स्टेटिक एन्ड डाइनामिक नेट र प्याट नै सपोर्ट गर्दो रहेछ, ठिक छ। अनि राउटर एन्ड राउट अथेन्टिकेसन्स ल, भनेको राउटरको अथेन्टिकेसन पनि भयो र सर्टेन रुटहरूको अथेन्टिकेसन पनि के हुँदो रहेछ तपाईँको सपोर्ट गर्ने रहेछ ल यसमा। That was the feature. अरू अब थुप्रै फिचरहरू हुन्छ एज पर the series अनुसार, त्यो हेर्दाखेरि भयो मैले अघि भने। अनि advance management for the low cost ल, अभियसली के हुन्छ लो कस्टमा तपाईँको एडभान्स म्यानेजमेन्टहरू तपाईँले रिसिभ गर्न सक्नुभयो, but for the less number of user. यहाँ लेखेको छ it's secure broadband router, secure small network with up to 5 users ल, वायर्ड अर वायरलेस दुइटै भयो, एज वेल एज तपाईँको भिओआइपी डिभाइसेसहरू पनि भने सरी छ भने पनि सपोर्ट गर्ने रहेछ ल। भनेको के हो भने भोइस ओभर इन्टरनेट प्रोटोकल, जस्तै आइपी टेलिफोनहरू युज गर्नुभएको छ तपाईँले, आइपी फोनहरू छ भने त्यसलाई पनि के गर्नुभयो सपोर्ट गर्ने भयो, वायरलेस कनेक्सन पनि सपोर्ट गर्ने भयो, ओके, वायरलेस कनेक्सनलाई पनि सपोर्ट गर्ने भयो, प्लस वायर त सपोर्ट गर्ने भइहाल्यो। तर युजर चाहिँ कति लेस नम्बर अफ युजर ल, भनेपछि स्मल अर्गनाइजेसन भन्ने बित्तिकै 4-5 staffs, okay, 4-5 devices भन्ने जस्तो भयो कि, त्यही भएर चाहिँ स्मल अर्गनाइजेसनको लागि बेनिफिसियल हुन्छ। अब योभन्दा झन् तपाईँको लेस सिरिजको युज गर्यो भने चाहिँ त्यसमा कति 4वटा पोर्टहरू थियो भन्ने कुराहरू भयो, त्यो बेसिसले भएन। बुझ्नुभयो यसमा कसैलाई केही डाउट छ? Anyone? So let me go through this last topic for the 1.2 model होइन, 1.2 मोड्युलको तपाईँको लास्ट टपिक हो। यसमा अन प्रिमिसेस एन्ड क्लाउड भन्छ ल। नर्मली हामी इन्टरेक्ट भइरहेको कुराहरू हो यसमा। अन प्रिमिसेस भनेको चाहिँ कस्तो भन्दाखेरि अन your premises र on your level or on your layer भनेको चाहिँ कस्तो भन्दा जस्तै every organization has setup one of the server, जसलाई एसेस गर्छ उनीहरूको locally available like what you can say staffs or the इम्प्लोइहरूले भयो, अथवा नर्मली युजर भन्दा पनि भयो। त युजर डजन्ट मिन डिस्टेन्स युजरहरू होइन, कस्तो भन्दाखेरि एउटै तपाईँको त्यहीँभित्रको युजर्सहरूले भयो, त्यसलाई चाहिँ के भन्छ अन प्रिमिसेस भन्छ ल। अन प्रिमिसेस यदि हामीले नेटवर्क सेटअप गर्ने यस्तो आर्किटेक्चर हामी वान्ट गर्छौँ भने obviously what you require is that server त्यहीँ हुनु पर्यो, ओके, एन्ड सर्भर मात्र भएर भएन, सर्भरको तपाईँको इन्फ्रास्ट्रक्चर बेसिसले कस्तो खालको सर्भर किन्न चाहनुहुन्छ तपाईँले त्यो सर्भर हुनु पर्यो। एन्ड एनदर भनेको तपाईँको त्यसलाई रिलेटेड अब अपरेटिङ सिस्टममै चाहियो अभियसली होइन, सफ्टवेयरहरूको कुरा भयो, अपरेटिङ सिस्टम अब तपाईँको सिस्टम सफ्टवेयरहरू होस् होइन, या अरू नर्मल एप्लिकेसन सफ्टवेयरहरू होस्, whatever you require you have to install over there. र अर्को भनेको फिजिकल सेक्युरिटी पनि चाहियो, किनभने सर्भर सेटअप गरेको तपाईँको रुमलाई त फिजिकल सेक्युरिटी पनि दिनु पऱ्यो, प्लस तपाईँको अब सफ्टवेयर सेक्युरिटी पनि भयो, फायरवलहरू सेटअप गर्नु पऱ्यो। सो एभ्रिथिङ हेर्दाखेरि चाहिँ जुन अन प्रिमिसेस तपाईँको सेक्युरिटी हिसाबले कुरा गर्दाखेरि एउटा लेनभित्र नै भएको कारणले, एउटा तपाईँको एउटा लिमिटेड एरियामै भएको कारणले it is secure पनि हुन्छ, तर कस्ट वाइज हेर्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ पर्न जान्छ र। किन भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसन, अघि मैले भने एउटा हार्डवेयर पनि उसले एफोर्ड गर्नुपर्ने हुन्छ, सफ्टवेयर पनि एफोर्ड गर्नुपर्ने हुन्छ, त्यसको लाइसेन्सिङको पनि कुरा भयो ल, लाइसेन्सिङको पनि कुरा भयो, फिजिकल सेक्युरिटीको कुराहरू भयो होइन, या अदर तपाईँको सेक्युरिटीको कुरा भयो, अरू लेभल अफ सेक्युरिटीको कुराहरू भयो, त्यो सबै कुराहरू के गर्नुपर्ने हुन्छ, प्रोभाइड गर्नुपर्ने हुन्छ ल। सो कुनै पनि एउटा अर्गनाइजेसन, अर्को भनेको तपाईँको अन प्रिमिसेसमा चाहिँ अनि क्लाइन्टहरूले चाहिँ के भयो सेक्युरिटी तपाईँको अब त्यहाँको रिसोर्सहरू युज गर्न पाइहाल्यो, त्यसमा प्रब्लम भएन। अर्को हुन्छ तपाईँको cloud service, which is also known as online mode भन्दा पनि भयो। अनलाइन मोड भनेको जुन हामीले नर्मली युज गरिरहन्छ, हामी युज गर्छौँ, जस्तो गुगल ड्राइभ भनौँ, नर्मली युज गरिरहेको है, स्टोरेजको लागि युज गर्छौँ गुगल ड्राइभ भयो, डाटा ट्रान्समिसनको लागि हामी डिफ्रेन्ट एप्लिकेसन क्लाउड सर्भिसहरू युज गरिरहेको हुन्छौँ। अब क्लाउड भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि what you can think is that cloud means that is available to everyone ल, okay, that is on a certain point and that is available to everyone. जसले पनि के गर्न सक्यो, एसेस गर्न सक्यो, जसले मिन्स अथोराइज वानले, अभियसली त्यो अथोरिटीको कुराहरू आउँछ, ओके, त्यो कुराहरू भयो, अथोरिटी फुलफिल गर्ने मान्छेले उसले एसेस गर्न पायो। र त्यसमा भनेको एउटा cloud is also one of the, त्यसमा पनि तपाईँको के हुन्छ फिजिकल सेटअप सबै कुराहरू एउटा डाटा सेन्टरहरू सेटअप गरेको हुन्छ। सो त्यो सेटअप भइसके पछाडि Now you don't have to like, यदि तपाईँको अर्गनाइजेसन हो भने चाहिँ तपाईँले यदि क्लाउड सर्भिस युज गर्ने हो भने चाहिँ you don't have to be worry for the hardware, होइन? हार्डवेयरको लागि एफोर्ड हुनु परेन। अब त्यसमा त्यो हार्डवेयरमा युज हुने अपरेटिङ सिस्टम छ भने त्यसको लागि उ गर्नु परेन, होइन? त्यस पछाडि भनेको चाहिँ अरू भनेको चाहिँ जस्तै अब लाइसेन्सहरूको कुराहरूको लागि तपाईँले वरिड हुनु परेन, होइन? Just you have to pay a certain amount on the basis of what you want, होइन? कस्तो सर्भिस चाहने त्यो त्यसको लागि एउटा सर्टेन एमाउन्ट पे गर्नु पऱ्यो and you will get the access to it. त्यसको एसेस गर्न सक्नुहुन्छ र त्यसलाई के गर्नुहुन्छ, आफ्नो पर्पजको लागि तपाईँले युटिलाइजेसन गर्न सक्नुहुन्छ। तर समटाइम्स के हुन्छ भन्दाखेरि जस्तै अब तपाईँले रिलेटेड तपाईँको ट्याक्स के हो, तपाईँले सर्भर डाटा सेन्टर चाहनु, तपाईँले स्टोरेजको लागि एउटा स्पेस चाहनु हुँदैछ, ठिक छ? तर अब त्यो स्टोरेज प्रोभाइड गर्दाखेरि उसले कति स्पेससम्म प्रोभाइड गर्ने हो त्यसमा डिपेन्ड गर्छ ल। जस्तै you required a very huge storage तपाईँको चाहिरहेछ, तर उसले जुन प्रोभाइड गर्ने एउटा क्लाइन्ट बेसिसमा प्रोभाइड गर्ने चाहिँ अलिकति लेस रहेछ भने that time तपाईँको के नहुन सक्छ, तपाईँको रिक्वायरमेन्ट फुलफिल नहुन सक्छ ल, because that depends upon that particular data सेन्टरमा डिपेन्ड हुने भयो। अब त्यो स्टोरेजको मात्रै कुरा हुँदैन, जस्तै अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ साइटहरू होस्टिङ गर्दा पनि हामी रिमोटली होस्टिङ गरेर आउन सक्छ, होइन? होस्टको वेबसाइटहरू होस्ट गरेको कुराहरू भयो, डिफ्रेन्ट अब जस्तै डिफ्रेन्ट तपाईँको सर्भिसेसहरू हुनसक्छ ल। मोस्टली लाइक स्टोरेजकै कुराहरू चाहिँ मोस्टली आउँछ किनभने हामी यसमा युज टु छौँ, होइन? तर तपाईँले अब पछि अब लेटर अन the फ्युचरको कुराहरू गर्दाखेरि चाहिँ जस्तै भर्चुअल मेसिनहरूको कुराहरू आयो, होइन? अनि त्यस पछाडि भनेको almost everything it can be go to the cloud कम्प्युटिङमा जान सक्छ ल। जस्तै अब हामीले नेटवर्कै उतो गर्नको लागि पनि गर्न सक्यौँ, होइन? डिफ्रेन्ट तपाईँको सर्भिसहरू युज गर्न सक्यौँ, हामीले सर्भरै अब क्लाउडमा सेटअप गर्न सक्यौँ एउटा कुनै पनि सर्भरहरूलाई। So there can be a like on the त्यो बेसिसमा वर्किङ भइरहेको बेसिसमा हेर्ने हो भने चाहिँ अन the further फ्युचरमा चाहिँ you can see that almost thing can go for the cloud computing, त्यसमा जान सक्छ अथवा क्लाउड सर्भिसहरू प्रोभाइड गर्न सक्छ। Just the thing is same over here, same कुरा गराएछ। Cloud service is online computing that includes every resources availability through the data center over the internet and it is popular in today's networking world. अहिलेको तपाईँको नेटवर्किङको वर्ल्डको कुरा गर्दाखेरि चाहिँ because people don't want to afford, don't want to spend the money for the hardware. अब हार्डवेयर तपाईँको प्रब्लम आयो भने फेरि त्यसमा पनि तपाईँले नै बियर गर्नुपर्ने हुन्छ। तर क्लाउड कम्प्युटिङको कुरा गर्दा अथवा क्लाउड सर्भिसको कुरा गर्दाखेरि चाहिँ त्यो हार्डवेयरमा प्रब्लम आयो भने हामीले पे गरिरहनु परेन नि त, होइन? We don't have to pay for it. We don't have to, we just pay for the service. So that was the tax. Comparatively अलिकति लेस हामीलाई के हुन्छ, सजिलो हुने भयो कस्ट वाइज हिसाबले कुरा गर्दाखेरि। एन्ड एभ्री रिसोर्स जुन हामीले नर्मल बेसिसमा युज गरेर आउँछौँ, just you have to be online, you have to use the internet service and you can access to it. That was the tax. So these all the things. कसैलाई केही कन्फ्युजन छ यो बारेमा, कसैलाई केही सोध्नु छ अहिलेसम्मको टपिकमा? एनी वान बुझ्नुभयो? सोध्नु छ कसैलाई केही? We complete the 1.2 sections ल। कसैलाई केही सोध्नु छ भने सोद्धाखेरि हुन्छ। If not, यदि छैन भने चाहिँ let us go to the another topic. अघि मैले भने एउटा भनेको पोर्ट सेक्युरिटी भनेछ ल, यो लेयर 2 सेक्युरिटी हो, यसलाई गरिहाल्नु first of all and then we'll move to the GRE. Port security भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लेयर 2मा हामीले सेक्युरिटी प्रोभाइड गर्न सकिन्छ ल। लेयर 2मा भनेको तपाईँको स्विचहरूमा, स्विचको इन्टरफेसहरूमा। जस्तै मानिलिउँ you just want to connect one of the server to one of the interface. जस्तै के हुन्छ भन्दाखेरि फर्स्ट भनेको म एउटा सिम्पल टोपोलोजी क्रिएट गर्छु and then I tell you. एउटा स्विच मैले पिकअप गरेँ, L3 switch pickup गर्दा पनि भयो, it doesn't matter. एउटा सर्भर पनि मैले राख्नु पऱ्यो। I want to connect the some of the devices. 2, 3 port. जस्तै के हुन्छ भन्दाखेरि अहिले यहाँ हामीले clearly we can see one thing, मैले आइपी एड्रेसहरू एसाइन गर्छु ल। 10.1.1.1 एसाइन गरेँ ल। I think it will not be a problem to you all. अब त 10.1.1.2, कसैलाई केही डाउट भयो भने सोद्धाखेरि भइहाल्छ ल। 10.1.1.3 र यो अर्को डिभाइस पनि आयो, तपाईँलाई आइपी एड्रेस थाहा छ, 10.1.1.3 4 युज गर्नुभयो। यहाँ तपाईँको डिएचसिपी सर्भर छ भने उसले आइपी प्रोभाइड गर्ने भयो कि। यो कन्टेक्समा देखाउन खोजेको चाहिँ के भन्दाखेरि we know about it make a communication on LAN network.
कम्युनिकेसन गर्छ लेन नेटवर्कमा, त्यो थाहा छ हामीलाई। यो डिभाइसले कम्युनिकेसन गर्यो ल। के कम्युनिकेसन गर्यो? पिङ 10.1.1.1 सर्भरसँग कम्युनिकेसन गर्यो। उसले के पनि एसेस गर्यो? उसले वेबसाइट पनि उसले एसेस गर्यो। एचटिटिपिएसबाटै पनि होला सायद, अन छ होला जस्तो लाग्यो मलाई। 10.1.1.1 ल, I think it should be on. Okay, Cisco Packet on भयो। अब यहाँ तपाईँको फाइल्सहरू हुनसक्छ, तपाईँको डाटाहरू हुनसक्छ, होइन? Even though it is not publish to the पब्लिकमा publish नभए पनि तपाईँको लेन साइडमा हरेकले एसेस गर्न सक्यो नि त, होइन? अब यहाँ कन्टेन्टहरू हुनसक्छ, रिलेटेड अब मेजर मेजर डकुमेन्टहरू हुनसक्छ तपाईँको, जुन चाहिँ तपाईँले चाहनु हुँदै थियो केमा, लेनमा मात्रै होस्, वेनमा नहोस् भन्ने कुरा। अब फायरवलको कुराहरू भयो, त्यो तपाईँको लेयर थ्रीको सेक्युरिटीहरूको कुराहरू छँदैछ होला, त्यो आफ्नो ठाउँमा छ र सेक्युर नेटवर्कहरू। तर मानिलिउँ के भयो भन्दाखेरि one of the user came, okay, एउटा स्टाफ नै भए पनि हुन्छ या तपाईँको एउटा जुन अनोन एउटा के भयो, एउटा डिभाइस छ अथवा डिभाइसबाट एउटा पर्सन्सले चाहिँ के गर्न चाह्यो भन्दाखेरि that they came and they connect the devices, okay, they connect the devices by plugging on, like अर्को डिभाइसको लिङ्क निकालेर आफ्नोमा प्लग गर्यो, ठिक छ। एन्ड यदि डिएचसिपी छ भने डिएचसिपीबाट आइपी रिसिभ गर्छ, I think you know that. उसले आइपी गर्यो, त्यस पछाडि भनेको the link will get up, ठिक छ। Let me do one thing, spanning tree के हुन्छ? पोर्ट फास्ट डिफल्ट। अनि उसले सुरुमा पिङ गरेर हेऱ्यो, ठिक छ। 192, sorry, 10.1.1.1 communication भइरहेछ and it reach to the, जस्तै फाइल ट्रान्सफर प्रोटोकल पनि उसले युज गर्ने भयो, उसले डाटाहरू उसले तान्ने भयो, ठिक छ। FTP 10.1.1.1 welcome password Cisco, उसलाई थाहा थियो सिस्को, उसले डिआइआर गर्यो, कपी गर्छ, उसले फाइल्सहरू रिलेटेड कपीहरू गरेर आफ्नोमा राख्छ ल। बुझ्नुभयो नि? यसमा तपाईँको फायरवलहरूको कुरा होइन, लेयर थ्री सेक्युरिटीको कुरा भएन। We are just talking about the layer two. Layer टूले के गर्छ? अन्डरस्ट्यान्ड, आइपी त अन्डरस्ट्यान्ड गर्दैन, it will just understand about the MAC address मात्रै ल, म्याक एड्रेस मात्रै अन्डरस्ट्यान्ड गर्छ। Normally this is a organization, तपाईँको स्विच हो भने के हुन्छ त भन्दाखेरि अर्गनाइजेसनको स्विच हो भने obviously there will be the devices related to the organization. Why to connect the extra devices? It's not necessary नि त। एक्स्ट्रा तपाईँको डिभाइसेसहरू जसलाई एउटा अननोन डिभाइसेस आउँछ, उसले कनेक्ट गर्यो, त्यस पछाडि सबै डिभाइसेसहरू उसले एसेस गर्न पायो ल। अर्को सर्भर छ, एसेस गर्न पायो। अब झन् तपाईँको म अहिले अघि भने डिएचसिपी सर्भर हुन्छ, डिएचसिपी सर्भरबाट त झन् आइपी उसले इजिली रिसिभ गर्नु भएन र केही नै गर्नै परेन कि। अब आइपी रिसिभ गर्छ भने त उसले रिलेटेड अब सर्भरहरूलाई उसले लुकअप गरेर त्यो फाइन्ड आउट गर्न सकिहाल्यो सबै। सो त्यो कन्टेक्समा के थियो भन्दाखेरि जस्तै मानिलिउँ हामीले के चाहिँ अब गर्न खोजिरहेछौँ भन्दाखेरि पोर्ट सेक्युरिटी गर्ने ल भयो। पोर्टमा भनेको यो पार्टिकुलर जुन F0/3 port छ स्विचको, ओके, स्विचको एउटा पार्टिकुलर नम्बर अफ पोर्ट हुन्छ, F0/3 port छ, यो यही डिभाइसमा कनेक्टेड हुनुपर्छ। It should not connected to the another device. यदि अर्को डिभाइसले कनेक्टेड गर्न खोज्छ भने त्यसलाई के हुनु पर्यो? एसएसएल हुनु भएन ल। ओके, भनेको कस्तो भन्दाखेरि यो F0/3 port स्विचले त के गर्छ? It will learn the MAC address. MAC address के गर्छ? लर्न गर्छ। म्याक एड्रेस लर्न गरिसके पछाडि यदि त्यो म्याक एड्रेसलाई उसलाई एलाउ छ, ठिक छ, भनेको तपाईँको त्यो म्याक एड्रेस यो पार्टिकुलर पोर्टमा कनेक्ट हुन सक्छ भने ओके, एलाउ that. यदि होइन, यो तपाईँको पार्टिकुलर पोर्ट नम्बरमा कनेक्ट हुन सक्दैन थियो भने चाहिँ के गर्ने? Deny that. MAC address binding जस्तो पनि देखिन्छ एक किसिमले, तर अर्को भन्दाखेरि चाहिँ के हुन्छ, के भनिन्छ हामी नर्मली यसलाई पोर्ट सेक्युरिटी भनेर भन्ने गरिन्छ। So let us go and do that. So अहिलेको लागि चाहिँ के रहेछ, अब त्यो प्रत्येकमा फेरि इन्डिभिजुअली गर्नुपर्ने हुन्छ, अलिकति धेरै टाइम चाहिँ लाग्छ अभियसली, because हामीले इन्डिभिजुअली त्यो पर्फर्म गर्नुपर्ने हुन्छ ल। अब जुन जुनमा गर्न मन छ, जतिवटा नम्बर पोर्टमा गर्नुपर्ने छ, त्यसैमा गर्दाखेरि भयो। फर्स्ट अफ अल यसमा मैले आइपी हेर्ने भएँ, यसरी म्याक एड्रेस हेर्छु, किनभने we are not going to the यो ल, यसलाई म कपी गरेर राखिरहन्छु ल, because I need that. यो म्याक एड्रेस चाहिँ मलाई चाहिन्छ, कपी गरेँ। अर्को अप्सन चाहिँ के हुन्छ त हामीसँग? होइन द्याट नि त होइन, अर्को अप्सन हामीलाई थाहा छ, के गर्ने? सो म्याक एड्रेस टेबल गर्ने ल। भनेपछि पहिला सुरुमा कम्युनिकेसन त हुनु पऱ्यो, कम्युनिकेसन भइसके पछाडि त्यहाँनिर म्याक एड्रेस स्टोर हुने हो, त्यो पनि बिर्सिनु भएन। So let me go over here, let me forward a packet, it is making a communication. Let us have a look on this MAC address table and you know the MAC address. कुन पोर्टमा लगाउने? थ्रीमा ल। यसरी हेर्दाखेरि पनि भयो, एउटै अप्सन्स भयो। कसरी लगाउने भन्दाखेरि कन्फिगर टर्मिनल, होस्ट नेम चाहिँ मैले चेन्ज गर्नु पऱ्यो, एन वान स्विच भनेर राखेर। Understand? Let me go through here.
फर्स्ट अफ अल सबै पोर्टमा इन्डिभिजुअली गर्न सकिन्छ, मैले एउटा दुइटामा मात्रै गरिदिन्छु ल। इन्टरफेस F0/3 के गर्ने? स्विच पोर्ट पोर्ट, यो डाइनामिकमा पोर्ट छ अरे, बाई डिफल्ट यो के हुन्छ? डिटिपी पोर्ट हुन्छ, अनि फेरि ट्रङ्क लागेको पोर्टमा चाहिँ गर्न मिल्दैन। त्यही कारणले के हुन्छ, कमान्ड रिजेक्टेड गर्यो। So obviously we have to change it to the एसएसमा ल। स्विच पोर्ट मोड एसएस, अनि त्यस पछाडि के गर्ने? Switch port port security. Switch port port security पहिला इनेबल गर्ने अनि मात्रै है यो कमान्ड। यो तपाईँको एक्सटेन्ड भएको कमान्ड होइन ल। पहिला पोर्ट सेक्युरिटी इनेबल गर्ने and then go to the maximum user कतिजना राख्न मन छ यो पोर्टमा? 1देखि 132सम्म दिन सकिन्छ अरे ल। भनेको एउटा डिभाइस कनेक्ट भयो, त्यो फेरि चेन्ज भयो, अर्को डिभाइसमा कनेक्ट गर्नु फेरि त्यो चेन्ज भयो, अर्को डिभाइस कनेक्ट गर्नु भयो त्यो चेन्ज भयो, फेरि अर्को डिभाइसमा पनि कनेक्ट गर्नुहुन्छ। Time to time तपाईँले चेन्ज गर्दै हुनुहुन्छ, अर्कोले चेन्ज गर्यो भने चाहिँ 132वटा एड्रेसेस चाहिँ सपोर्ट गर्दो रहेछ ल यसमा। भनेको तपाईँको एउटा लार्ज कम्पनी छ, त्यो इन्टरफेसमा चाहिँ यति यतिवटा चाहिँ लाग्न सक्छ, त्योभन्दा बढ्ता चाहिँ लाग्दैन भनेर गर्न सक्छ। तर हामीले त्यति चाहिँदैन, त्यत्रो धेरै गर्नु छैन हामीलाई। So what you do is that I just wanna say just one ल, एउटै मात्रै भन्ने कुरा भयो। Switch port port security MAC address ल, कुन म्याक एड्रेसले चाहिँ तपाईँको एसेस गर्न पाओस्। अर्को भनेको म्याक एड्रेस स्टिकी छ। स्टिकी भनेको चाहिँ के हो भने यसमा चाहिँ जुन तपाईँको यसमा डाइनामिक म्याक एड्रेस उसले लिन्छ त्यही होस् भन्ने कुरा आउँछ। अब नर्मली सकेसम्म चाहिँ स्टेटिकली नै दिने होइन, मैले कपी गरेको छु, पेस्ट गरिदिए भयो। Switch port port security MAC address यही डिभाइसले मात्रै एसेस गर्न पाउने। कतिवटा डिभाइस? एउटै मात्रै ल, दुईवटा भनेको छैन है। भयो। अब के भन्छ म्याक के भन्छ लाइक पोर्ट सेक्युरिटी हामीले इनेबल गऱ्यौँ, तर पोर्ट सेक्युरिटी कसैले भाइलेसन गर्न खोज्यो, जस्तै मानौ यो डिभाइसमा मैले पोर्ट सेक्युरिटी लगाएको छु तर यो पोर्ट लगेर फेरि अर्को डिभाइसमा कनेक्ट गर्न खोज्यो कसैले भने चाहिँ त्यसलाई के होस् त? तिनटैको फङ्सन एउटै हो, कसैले प्रोटेक्ट गर्ने, कसैले रेस्ट्रिक्ट गर्ने, डाटा आउन नदिने, कसैले सटडाउन गर्ने ल। प्रोटेक्ट भनेको के गर्छ उसले? त्यो पार्टिकुलर के होइन, प्रोटेक्ट मोडमा लाने अनि त्यस पछाडि उसलाई एसेस गर्न नदिने। ओके, रेस्ट्रिक्ट भनेको पनि एसेस गर्न नदिने, सटडाउन भनेको पोर्ट नै सटडाउन गर्ने, एसेस चाहिँ गर्न दिनु भएन। अब नर्मली प्रोटेक्ट एन्ड रेस्ट्रिक्टमा हामी देख्न सकिँदैन, तर हेर्दाखेरि देखिन्छ। नर्मली अब हामीले फिजिकली हेर्नु पऱ्यो भने अहिले चाहिँ सटडाउन गरेन, you can do the any of them, problem भएन ल। भयो भनेपछि हेर्नु पोर्ट सेक्युरिटी F0/3मा लागेको छ। अहिले म्याक्सिमम् एड्रेस भनेको एउटै मात्रै काउन्ट गरेको छ, अहिले एड्रेस एउटै एसाइन गरेको छ, भाइलेसन भएको छैन। भाइलेसन भयो भने चाहिँ सटडाउन हुनुपर्छ। सो पोर्ट सेक्युरिटी कतिमा? F0/3मा। सो पोर्ट सेक्युरिटी इन्टरफेस गरेर हेरेर पार्टिकुलर इन्टरफेस हेर्नु पऱ्यो भने चाहिँ कतिमा लगाएको छ? इनेबल छ, सेक्युर अफ छ, सटडाउन गर्नुपर्ने हो त्यसलाई होइन। एजिङ टाइम कति? 0 मिनट सेकेन्ड के भन्छ मिनटमै उसले गर्छ भन्ने कुरा भयो। म्याक्सिमम् म्याक एड्रेस एउटा छ, टोटल म्याक एड्रेस पनि एउटै मात्रै सेट गरेको छ हामीले, कन्फिगर पनि एउटै मात्रै गरेको हो होइन। अनि लास्ट सोर्स अफ भिलेन भनेको यसमा चाहिँ के हुन्छ भने यदि कसैले त्यो पार्टिकुलर डिभाइसलाई एसेस गर्न खोज्यो, भाइलेसन ब्रेक गर्न खोज्यो भने यहाँ तपाईँको त्यसको एन्ट्री आउँछ ल। भयो। अहिले स्टिक म्याक एड्रेसहरू लगाएको छैन, भाइलेसन पनि भएको छैन। अब गर्ने भयो भने चाहिँ के गर्नु भने अर्को डिभाइस आयो फेरि, ठिकै छ, उसले पनि के गर्न खोज्यो? एसेस गर्न खोज्यो, पोर्ट अफ छ ल। भयो। पोर्ट के छ तपाईँको? अफ छ। पहिला म यहीँनिर सो गर्छु, यहाँ कनेक्ट गरिरहेको छ, यसले कम्युनिकेसन चाहिँ गर्छ भनेर सो गरौँ ल। पहिला कम्युनिकेसन भइरहेछ नि होइन, यो डिभाइससँग मजाले रिप्लाई आइरहेछ ल सर्भरसँग, या एउटा नेटवर्कमा उसको प्याकेट फ्लो भइरहेछ भनौँ न, सर्भरैबाट आउनुपर्छ भन्ने छैन, यो नेटवर्कमा कम्युनिकेसन भइरहेछ। अर्को एउटा रेन्डम डिभाइस आयो, उसको पर्पज भनेको चाहिँ जुन उसको यो पोर्टसँग मिल्दैन उसको MAC address. Okay, we can have a look, where is that? यो होइन म्याक एड्रेस उसको मिल्दैन, उसले के गर्न खोज्यो? पोर्ट अफै भएको देखिरहेको छ ल अहिलेसम्म हामीले। And we go over here desktop, command prompt and exit गरेँ मैले। I wanna ping to the device. के भयो? डाउन भइदियो ल, पोर्ट डाउन भयो। स्विचमा हेर्छु म के भएछ। पार्टिकुलर F0/3 भनेको तपाईँको एडमिनिस्ट्रेटिभली डाउन भयो, यसमा एडमिनिस्ट्रेटिभली डाउन भयो भनेको इन्फर्मेसन छ। हेर्छु ल म के भएछ। सेक्युरिटी भाइलेसन एकचोटि भयो ल, पोर्ट सेक्युरिटी गरेँ, एकचोटि भाइलेसन काउन्ट भयो ल। के भयो? अहिले सेक्युर छ, सटडाउन मोडमा छ ल। बिफोरको हेरौँ स्टेटस, सेक्युर के छ? अफ थियो। अहिले के भयो? स्टेटस के छ? पोर्टको स्टेटस डाउन छ ल। के भयो? सटडाउन भयो। सटडाउन भनेको के बुझिन्छ हामी? That is यसले भाइलेसन गर्यो, एकचोटि भाइलेसन भयो ल अहिलेको टाइममा। लास्ट सोर्स एड्रेस भिलेन भन्ने जुन छ भनेको कसले चाहिँ तपाईँको यो के भन्छ भाइलेसन गर्न खोजेछ त भन्दा 00D0 भन्ने एउटा एड्रेस छ जुन यो पार्टिकुलर डिभाइसले के गरेछ तपाईँको भायोलेसन गर्न खोजेछ ल। 2732 some 34 भन्ने 2734 यो डिभाइसले के गरेको हो? भायोलेसन गर्न खोजेको होला। यसरी के गर्न सकिन्छ? हामीले सेट गर्न सकिन्छ। अब ब्याक टु that same इन्टरफेसमा लगेर हामीले कनेक्ट गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ? It will be off ल। तर यो पोर्ट फेरि के भयो? डाउनै हुन्छ ल। यो पोर्ट अफ हुँदैन। यो भनेको भायोलेसन भएर सटडाउन भएको हो, टोटल सटडाउन भएको होइन ल। Let us have a look. So IP interface brief, sorry, interface brief गरेर मैले हेरेँ, F0/3 port के छ? डाउन छ। तर यो डाउन भनेको तपाईँको not shutdown गरेर डाउन भएको होइन। कस्तो हिसाबले यो डाउन भएको? बाई पोर्ट भाइलेसन ल, पोर्ट सेक्युरिटी भाइलेसनमा। त्यही भएर के गर्नुपर्ने हुन्छ नि, पार्टिकुलर पोर्टलाई जस्तै अब यो डाउन भयो, त्यही भएर तपाईँले के गर्ने खोज्नुभयो? नो सटडाउन गर्नुभयो ल। के भयो? Port again change to down ल, अफ नै भएन ल पोर्ट। फेरि हेर्दा पनि भयो। Do show IP interface brief गरेँ मैले, the port has an off. हामीले चाहिँ नर्मली के जानेको छ, नो सटडाउन गर्दाखेरि पोर्ट अफ हुन्छ भन्ने हो नि त। तर के हो, यो भाइलेसन भएर भएको हो। त्यही भएर के गर्नुपर्ने हुन्छ, यसलाई रिएक्सनमा ल्याउनु पर्ने हुन्छ। त्यही भएर सटडाउन गर्ने एन्ड then no shutdown गर्ने, अब मात्रै पोर्ट अफ हुन्छ ल। सो पोर्ट सेक्युरिटी गरेर हेरेँ, भयो। अब फेरि के भयो? रिस्टार्ट भयो। भनेपछि यो तपाईँको डाउन स्टेटमा जति पनि भाइलेसन हुँदै जान्छ, त्यो काउन्ट डाउन हुने गर्छ। जब हामीले फेरि सटडाउन नो सटडाउन गर्छौँ, तब इनिसिएट हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ, पोर्ट सेक्युरिटीमा पोर्ट सेक्युरिटी इनेबल गर्छौँ इन our devices. Anyone, कसैलाई के सोध्नु छ? के भयो तपाईँको पोर्ट सेक्युरिटीमा? पोर्ट सेक्युरिटी के को के गर्न सकिन्छ? सबसे सुरुमा स्विचमा जाने। Never forget to go the configure terminal. Always you have to go to the configure terminal and then go to a particular interface which you want to assign. ठिक छ। Switch port mode SS, never forget that. Switch port port security, first enable it. Switch port port security maximum कति युजर जाने? दुईजना दिनु भने चाहिँ दुईजना दिन मिल्छ ल, प्रब्लम भएन। ठिक छ। I just want to copy it. Switchport port security MAC address 00 अरू whatever एउटा मैले कुनै पनि म्याक एड्रेस पिकअप गरेँ ल यहाँबाट। नर्मली हाम्रो डिभाइसको म्याक एड्रेस भनेको यो फर्मेटमा हुँदैन, यो सिस्को डिभाइससँग रिलेटेड हो, त्यही भएर यो फर्मेटमा सो गरिरहेछ। अगाडि पनि मैले भनेको थिएँ। ओके, डिभाइसको फर्मेट भनेको अलिकति डिफ्रेन्ट हुन्छ, त्यो यता हुन्छ, त्यो भयो। अनि स्विच पोर्ट पोर्ट सेक्युरिटी भाइलेसन हुँदाखेरि के एक्सन ल्याउँछ? प्रोटेक्ट गर्दा पनि हुन्छ, सटडाउन गर्दा पनि हुन्छ। मैले चाहिँ सटडाउन गर्दा check the port, so port security individual पोर्टको हेर्नुपर्ने छ भने इन्टरफेस F0/1 अरू whatever you want check. After your port violation भइसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि, ओके, पोर्ट भायोलेसन भइसकेपछि never forget to do one thing. के चाहिँ गर्न बिर्सिनु भने इन्टरफेस F0/1मा गएर यसलाई सटडाउन गर्ने अनि नो सटडाउन, अदरवाइज यो link will not be up है। So never forget this. अब दुइटाको गरौँ न, यो दुइटाकोमा सो गरिदिन्छु and then will complete the topic. यसमा गरौँ एकचोटि। लेयर थ्रीमा पनि एउटै हो, लेयर टूमा पनि एउटै हो। Switch is switch. Okay, so I just wanna select the three devices, एउटा अननोन डिभाइसेस पनि राखौँ, दुईवटा डिभाइसेस छ। ओके, एन्ड here म चाहन्छु यो दुईवटा डिभाइसेस यसमा कनेक्ट हुन पाउनुपर्छ ल। अन्त यो मानौँ यो जुन युजर छ, यो जुन हाम्रो स्टाफ छ, उसको चाहिँ एउटा ल्यापटप पनि हामीले प्रोभाइड गरेको रहेछ, ल्यापटप पनि छ उसँग कनेक्सन, ल्यापटपबाट पनि उसले ट्याक्स पर्फर्म गर्छ। सो कहिलेकाहीँ केबल्सहरू उसले इन्टरचेन्ज गरिरहन्छ ल्यापटपमा पनि, अनि उसको पोर्ट सेक्युरिटी चाहिँ लगाउने, तर दुईवटा डिभाइसलाई एसेस गर्ने ल, दुईवटा तिनवटा चारवटा, you can give the any of them, कुनमा F0/1मा। So let us go over here, same functions, no enable configure terminal, spanning tree port fast default. I think I don't have to say this. For fast convergence को लागि के गर्ने, पोर्ट फास्ट डिफल्ट गरिन्छ, किनभने we are just connecting to the SS users मा मात्रै हामीले कनेक्टेड छ। यदि ट्रङ्कहरू थियो भने सबसे सुरुमा के गर्नु पर्थ्यो, you have to create the trunk and then you have to configure it.
Go through the interface F0/1. Okay. Switchport mode, this is switchport port security, switchport port security maximum कतिजनालाई दिने? दुईजनालाई दिने। र म्याक एड्रेस के गर्नु? दुईजनालाई दिने भनेपछि टु डिभाइसेसलाई एसेस दिने भनेपछि दुइटै डिभाइसेसको यहाँनिर MAC address copy and then paste गर्न चाहिँ नबिर्सिने भयो। अर्को एड्रेसेस भनेको कति छ? स्पेस गरेर हाल्यो भने वेयर is that device, यो डिभाइसको ल config particular devices copy and then do the paste. अब भाइलेसन भयो भने के होस्? रेस्ट्रिक्ट गरोस् ल। Let me assign the IP then. Okay, 4 छ यसको। 10.1.1.5। कसैलाई केही डाउट भयो भने सोध्दै गर्दाखेरि हुन्छ ल। र another is 10.1.1.6। Okay, 4 छ, 5 छ, 6 छ। So let this device make a communication to that one. 10.1.1.4. It's getting the reply. And यो डिभाइसले पनि एसेस पाउनु पर्ने हुन्छ 10.1.1.5 to 6 ल। Ping 10.1.1.6. Yeah, it's getting the reply. Let's change this link to this one. IP छ 10.1.1.10 and ping 10.1.1.6. Port down भएको देखाएको छैन, तर के भयो? एउटै फङ्सन हो, जस्ट रेस्ट्रिक्ट गर्ने, डाउन भयो भने देखाउने, त्यही कुराहरू मात्रै होला, केही डिफ्रेन्स छैन। पोर्ट सेक्युरिटी 7 टाइम्स भइसकेको छ, 7 टाइम्स जस्तो उसले काउन्ट गरेछ ल, भनेको दुइटामा तपाईँको चेन्ज गरेको टाइम्सहरू गरिवरी ल। इन्टरफेस F0/ कति तपाईँको 1, कसले तपाईँको भायोलेसन गरेको? कतिचोटि गर्यो? भिलेन कति हो? 1 हो ल। यसको कति? भिलेन 1 हो। भनेपछि डाउन त पोर्ट भएको छैन, तर के भयो? रेस्ट्रिक्ट चाहिँ गर्यो ल। के गर्नुपर्ने छ हाम्रो? Restrict. So IP interface brief. Port के छ? F0/ तर भायोलेसन के भयो? Restrict. Let me go to the back. Let me make a communication. Ping 10.1.1.1 त उतापट्टि छ, छैन हामीसँग 6 भयो। रेस्ट्रिक्टहरू गर्दाखेरि चाहिँ पार्टिकुलरली पोर्टलाई हामीले डाउन अप गरिरहनु पर्दैन। सटडाउन गर्दाखेरि चाहिँ त्यो भाइलेसन भएर सटडाउन भएको हुन्छ। सो इन that case चाहिँ हुन चाहिन्छ। र एनिवान, कसैलाई केही डाउट छ यो टपिकमा? बुझ्नु हुँदैछ?
बुझ्दैछौँ।
ओके, केही डाउट छ भने सोद्धाखेरि हुन्छ है, इन्टरेक्टिभ भएपछि अलिकति थाहा हुन्छ, कहिलेकाहीँ तपाईँको नयाँ टपिक्सहरू आउँछ। सो त्यो बेसिसमा भयो ल। अब अर्को एनदर टपिक भनेको हाम्रो जिआरईको टपिक छ। We know about the routing already, okay, हामीलाई राउटिङ थाहा छ and we know about the loopbacks also. So I am going to configure it on the GNS3 ल। रेन्डम एउटा मैले क्रिएट गर्छु, it not necessary mostly to us as well. New folder, okay, open. यसमा चाहिँ अलिकति तपाईँको What a random problems over there. Already हामीले एक्जिट त गराएको छ एउटा। ओके, मैले 3725को एउटा धेरै पनि राख्दिनँ म। I just wanna create the, okay, two three, okay, धेरै पनि होइन, फोरवटा जति मैले राखेँ। ओके, फोरवटा मैले जस्तो के राख्छु, राउटर्सहरू राख्छु। मानिलौँ R2 is our branch, R3 and R4 is our service provider. These are the two different different service provider and यो हाम्रो नेटवर्क हो। ल, कनेक्सन गर्नुपर्ने छ। The cables सिरियलमै म कनेक्ट गर्छु। S0/0बाटै कनेक्ट गरेँ मैले। Treating is as a WAN network, okay? So I can make the connection to any of them. S0/2 to S0/0, okay? So मेरो टास्क भनेको चाहिँ I need a GRE connection, I need a VPN like connection from my headquarter to the spoke, and I don't have the multiple spoke, I just have the one spoke right now. So I have the sum of the network inside me, 192.168.10, 192.168. Suppose 10.0/24 बिटको एउटा नेटवर्क छ मेरो। र ओके, र तपाईँको क्लाइन्ट साइडमा भनेको एउटा अर्को नेटवर्क छ, 192.168.30.0/24 बिटको छ। They must be able to communicate. अब यो तपाईँको प्राइभेट नेटवर्क हामीले like we have read about the, हामीले अलरेडी के पढिसकेको छ, नेट पढिसकेको छ। So rather not go through that, त्यसमा हामी जाँदैनौँ। यो उसको आफ्नो नेटवर्क हो, यो उसको अर्को नेटवर्क हो, ठिक छ। यो हेडक्वार्टरको नेटवर्क भयो, हब भन्छौँ न हामी। र यो के छ तपाईँको? So this spoke network must be able to communicate over here. यो र यो चाहिँ के हुनुपर्छ? They must be able to communicate. भनेपछि अब पब्लिक नेटवर्क डिजाइन गर्नु पऱ्यो सबसे सुरुमा। Here I'm going to use the 23.1.1.0/24 bit. We know about the subnetting, so मैले अहिले चाहिँ सजिलै युज गरेँ। You can use the एउटै एड्रेसहरूलाई हामीले सबनेटिङ गरेर युज गर्न सकिन्छ। We know about it, okay? So I don't go through that. 0/24 केही प्रब्लम आयो भने तपाईँहरूले गर्दाखेरि भन्दाखेरि हुन्छ। अर्को भनेको चाहिँ 41.1.1.0/24 bit, okay भयो। यो मेरो पब्लिक नेटवर्क छ, पब्लिक नेटवर्क सेटअप भइहाल्छ। त्यस पछाडि भनेको पछि चाहिँ हामी के क्रिएट गर्दैछौँ भन्दाखेरि एउटा टनल क्रिएट गर्ने ल यहाँनिर। कसको बिचमा? यो दुइटाको बिचमा। ट्राफिक एबोभबाट जानु भएन, ट्राफिक भनेको टनलको इनसाइडबाट जानु पर्यो। That is like a VPN, okay? And here I am planning to use the 100.1.1.0/24 bit net. धेरै पनि नेटवर्क युज गर्ने, 30 युज गर्ने भएन मैले। सो हाम्रो ट्राफिक भनेको यहाँबाट जानुपर्ने हुन्छ। Physical there is no any connection, you can see clearly about it, okay? We are going to do the GRE. Before that, what we are going to plan is that यो माथिको हामी पब्लिक नेटवर्कलाई हामी कनेक्सन गराउँछौँ। बाई डिफल्ट तपाईँले जसरी कनेक्सन गराउँदा पनि हुन्छ, by running the OSPF, by running the like EIGRP, by running the RIP, by running like static, by running the default, okay? Default, static दुईवटा युज गरेर या रिप युज गरेर गर्दा पनि भयो, प्रब्लम भएन। But basically what we are going to do is that we just want to make a reachability from कहाँसम्म रिचेबिलिटी हुनुपर्ने हुन्छ नि। फर्स्ट भनेको, फर्स्ट ट्याक्स भनेको आइपी लगाउनु पर्यो। त्यो त आइपी त लगाइहाल्छौँ हामी, ओके, प्रब्लम भएन because that is a mandatory. Second भनेको चाहिँ R2को तपाईँको यो कति हो, S0/0 to R1सम्म चाहिँ कनेक्टिभिटी हुनुपर्ने हुन्छ ल। त्यही भएर नै भिपिएन कनेक्सन गर्दाखेरि के हुन्छ, एक्जिट नेटवर्कबाट, एक्जिटिङ नेटवर्कबाट चाहिँ त्यसको ओभरमा चाहिँ हामीले के गर्ने, एउटा भिपिएन, एउटा private network, virtual network create गर्ने होला। नेटवर्कै छैन, त्यसमा तपाईँको भर्चुअल नेटवर्क मात्रै क्रिएट गर्ने, त्यो चाहिँ हुँदैन। त्यही भएर R2देखि R1सम्म, not to this. ल, यसलाई हामीले एडभर्टाइज गर्ने होइन पब्लिकमा। किन यसलाई हामीले एडभर्टाइज गर्दैनौँ होला पब्लिकमा? जुन हामीले यहाँ प्रोटोकल रन गर्ने प्लान गरेको छ, जस्तो म रिप रन गर्छु, अलिकति इजी पनि हुन्छ। रिप रन गर्ने प्लान गरेको छ, यो रिपमा हामी एडभर्टाइज गर्दैनौँ है। किन रिपमा एडभर्टाइज गर्दैनौँ? This packet is not going outside to this interface, not to the public. It should go like this on. भनेपछि योदेखि यति भनेको हाम्रो नेटवर्कै डिफ्रेन्ट होला। यो नेटवर्क जुन छ, यो नेटवर्कै डिफ्रेन्ट जस्तो ट्रिट हुन्छ, यो लेयरै डिफ्रेन्ट जस्तो ट्रिट हुन्छ होला। यहाँदेखि बाहिर मात्र के गर्ने, यहाँदेखि यहाँसम्म चाहिँ कम्युनिकेसन हुनु पऱ्यो, फिजिकल कम्युनिकेसन भयो।
That was the mandatory task अथवा that was the task. यहाँसम्म चाहिँ फिजिकल कनेक्टिभिटी हुनु पऱ्यो ल। त्यो चाहिँ जसरी हुन्छ, चाहे रिप युज गरेर, चाहे स्टेटिक युज गर्नु, चाहे इआइजिआरपी युज गर्नु, चाहे ओएसपिएफ, चाहे BGP, whatever you can do, but just make the reachability up to R2, this public interface to the R1 public interface. First of all, there must be communicate ल। सो कनेक्टिभिटी भइसके पछाडि हामी के गर्छौँ? Then we configure the GRE. Okay, त्यो कन्फिगर गर्छौँ। So let us go over here. Let me check the first of all इन्टरफेसेसहरू, त्यो कन्फ्युजन हुनसक्छ। Okay, so this is a spoke, this is a hub, and where is that interface? S0/0 interface. Your name confusion house, and S0/1 to S0/2, S0/0 to 1 होला। तर हामीले सिडिपी प्रोटोकल पनि छ, कहिलेकाहीँ यो इन्टरफेसेसहरू इन्टरचेन्ज भइदिन्छ है। On the button. Okay, and let me assign the IP. Configure terminal, IP address assign गर्नमा कसैलाई प्रब्लम छ भने भन्दा हुन्छ। 23.1.1.1 and it's of 24 bit. So this one, no shutdown, interface F0/0 छ होला। 192.168.10.1, 255.255.255. किन फास्ट इथरनेटमा कनेक्ट गरेको भन्दाखेरि जस्तै क्या यस्तो ट्रिट गरौँ न, यहाँ तपाईँको एउटा फास्ट इथरनेट फिजिकल लिङ्कमै छ, त्यस पछाडि यहाँ एउटा नेटवर्क स्विच छ, स्विच पछाडि यहाँ कनेक्सन गरेको छ भने जस्तो बुझ्दा पनि भयो नि त हामीले त, होइन? Why to use the on the loop back itself होइन? जब हामीसँग फिजिकल इन्टरफेसेसहरू छ भने लुक ब्याकमा किन कनेक्ट गर्ने होइन? लुक ब्याकमा कनेक्ट गर्छु because just to check मात्रै हो भन्नु पऱ्यो, जस्ट टु टेस्ट मात्रै हो भन्नु पऱ्यो भने you can do that, problem भएन ल। Just assign the one of the IP only, that's all. त्यसमा हामीले गऱ्यौँ। And another router R2, R3 also, let me on the router. So let me go to the R3 first and configure terminal interface. पहिला हेर्छु म interface S0/0, no shutdown and show CDP neighbor ल। अर्को इन्टरफेसलाई पनि अन गरौँ। Interface S0/1, no shutdown, because we should be sure कि कोसँग कनेक्सन छ भनेर। त्यो भएर लिङ्क अफ गर्नु पऱ्यो अनि त्यहाँनिर सिडिपी प्रोटोकल इनेबल्ड रन हुन्छ ल, रन हुन स्टार्ट गर्छ। सो सिडिपी नेबर भनेपछि R2 device connected भएको इन्टरफेस भनेको चाहिँ S0/0बाट छ, मेरो S0/0बाटै कनेक्टेड रहेछ ल। So I'm sure that okay भनेपछि this particular device R2 भनेको तपाईँको यो जुन डिभाइस छ S0/0सँगै कनेक्टेड छ। इभन दो लाइक इन्टरफेस हामीले हेरिरहनु पनि परेन भयो। भनेपछि हामीले कति छ अब show CDP neighbor interface S0/0 detail. So CDP neighbor S0/0, 23.1.1.1 assign छ। So let me assign the other IP. Configure terminal, interface S0/0, IP address कति छ 23.1.1.2, 255.255.255.0, no shutdown, and go back to the another interface, that is S0/1. Okay, R4, configure terminal, interface कति तपाईँको S0/1, IP address. Don't forget to do the no shutdown. Okay. Then let me go to the last router, that is R4. What happened to R4? R4 मा जाऊँ, यसरी R1 मा, यसमा पनि आइपी एड्रेस एसाइन गरौँ, त्यस पछाडि फर्दर कन्फिगरेसन गरौँ। Interface S0/0, sorry, IP address भनेको कति छ 41.1.1.2, this much. Exit. एउटा हामीले इन्टरफेसमा आइपी पनि, यो आइपी कहाँ एसाइन हुन्छ अहिलेसम्म भन्छु ल। यो आइपीको अहिलेसम्म नेसेसरी छैन, यो टनलको आइपी हो, यो हामीले नेसेसरी छैन अहिले।
कनेक्टिभिटी बनाऊँ। यो आइपीलाई चाहिँ फिजिकली अलि भरे एजेन्ट गर्दा पनि हुन्छ, तपाईँको लोकल इन्टरफेसको आइपीहरू पनि अथवा प्राइभेट जुन हामीले भनिरहेको छ त्यसलाई युज गर्दा पनि, तर अहिले नै एजेन्ट गर्दा पनि भयो। कसैलाई केही डाउट छ यहाँसम्म? एनिवान? कसैलाई केही डाउट छ? Okay, so let me go through here ल। Then यसमा डाउट छैन भने let me go through here. यसमा हामी के गर्न आँट्यौँ भन्दाखेरि फर्स्ट हाम्रो ट्याक्स भनेको चाहिँ we just have to make the reachability from here to here. And one more thing you have to understand that यो पार्टिकुलर जुन एउटा हाम्रो हब टु स्पोकको एउटा प्राइभेट नेटवर्क छ, यो प्राइभेट नेटवर्कलाई हामीले टनलको थ्रुबाट पास गर्न आँटिरहेछ। Just like we create a simple VPN also, okay, VPN जस्तो पनि क्रिएट गर्न खोज्छ, we cannot say the VPN, एउटा टनल क्रिएट गर्न खोजिरहेछ जिआरईको इन्क्याप्सुलेसनमा, ठिक छ। जिआरईको इन्क्याप्सुलेसनमा एउटा सरी टनल क्रिएट गरेर त्यहाँबाट प्याकेट फ्लो गर्न आँटिरहेछ, एउटा भर्चुअल सर्क्युट क्रिएट गरेर। Okay, so for that purpose this particular जुन नेटवर्क छ त्यो यो आउटसाइडसँग मर्ज गरेर सेन्ड गर्नु हुँदैन ल, बुझ्नुभयो भने। किन यहाँबाट हामीले सेन्ड गर्ने होइन पब्लिकबाट। त्यही भएर यो नेटवर्क एडभर्टाइज गर्दा गर्दै यदि यो नेटवर्क पनि एडभर्टाइज गर्यो भने त के हुन्छ, यो त बाहिरबाट जाने भयो, पब्लिकबाटै जाने भयो। So what the necessity of this all the things, त्यही भएर त्योसँग चाहिँ नगर्ने। तर हामी अहिले युज गर्दैछौँ, कनेक्टिभिटी बनाउनु पर्ने छ मलाई। So I just use the RIP, okay. अब रियल बेसिसमा तपाईँको बिजिपी हुनसक्छ होइन, त्यस पछाडि भनेको अरू लाइक the के भन्छ ओएसपिएफ हुनसक्छ होइन, it depends upon the organization. यहाँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आइएसपीहरू हुनसक्छ, यो दुईवटा बिजिपी भएर यो सेक्सन्समा उसको आफ्नो प्राइभेट नेटवर्क जस्तो भएर के भन्छ ओएसपिएफहरू रन भएर आउन सक्छ होइन। But right now I wanna use the RIP, thinking that up to here I can make the reachability. So let me go over here towards the R3, R2 मा गएँ म। अघि मैले भने R2 मा जब हामीले कुनै पनि प्रोटोकल रन गरेर आउँछ, never forget that you are just going to advertise the just कसलाई मात्रै 23.1.1.0, not more than that. Okay. भनेपछि हाम्रो जुन एउटा हामीले के गर्यौँ त यहाँ हेरौँ न, write this. I think I don't have to write about the IP and all these things. Don't forget this. Another भनेको चाहिँ enable a routing method or protocol to make public reachability between. So for that, what we are using is that R2 मा भनेको मैले राउटर रिप गरेँ, okay, version 2, network is 23.1.1.1 2, no auto summary, and I go to the R3 router RIP version 2, network it has is 23.1.1.0 छ, अर्को नेटवर्क भनेको योसँग 34.1.1.0 छ, अरू कुनै पनि नेटवर्क छैन। पहिला लेखिसक्छु म, कपी पेस्ट गर्छु ल। अनि R4 मा भनेको तपाईँको एउटा कति छ, 41.1.41.1.1.0 को नेटवर्क छ। राउटर रिप भर्जन 2 हो, मेन्सन गर्नु पर्यो। Network 34.1.1.0, network 41.1.1.0। So to the last devices R5, R5 होइन R1 मा राउटर रिप भर्जन 2, नेटवर्कले पनि 41 को त एडभर्टाइज गर्नु पर्यो नि त R1 ले त, किनभने रिचेबिलिटी गर्नु पर्यो public to public. So network 41.1.1.0, that's it. Copy to the R1 and go to the configure terminal and paste it. Complete it. To the R4, copy it and go to the configuration sections and paste it. And towards the तपाईँको R3 मा, okay, यसमा के गर्ने, कन्फिगर टर्मिनलमा जाने and paste it. So this is how. अब स्योर हुने, जहिले पनि के स्योर हुने भन्दाखेरि लाइक Now go to the R2, ping 41.1.1.2 सम्म कम्युनिकेट हुनु पर्यो। R1 ले ping 23.1.1.1 सम्म कम्युनिकेट हुनु पर्यो। यो चाहिँ हुनुपर्छ। यदि यो नभएसम्म चाहिँ अरू हामीले जिआरईमा प्रोसेस बढाउन मिल्दैन। भनेको कहाँसम्म भने यो इन्टरफेसले R2 ले यहाँसम्म कम्युनिकेसन हुनुपर्ने हुन्छ, R1 ले यहाँसम्म कम्युनिकेसन हुनुपर्ने हुन्छ। Let me go through here. R1 को केसमा गएँ म, यो भइहाल्यो। सो R1 को केसमा गएर म कम्युनिकेट चेक गर्छु। यसरी प्याकेट हेर्दा पनि भयो। So IP route, you can see that 14 को रुट आइरहेछ। पिङ 41.1.1.2 कम्युनिकेसन भइरहेछ। And from the R2 ping, R2 ले चाहिँ आफूलाई आफूले पिङ गरेछ फेरि 41.1.1.2लाई। ल, कम्युनिकेसन भएर आउँछ। र R1 ले चाहिँ कसलाई पिङ गर्नु पऱ्यो फेरि? पिङ 23.1.1.1लाई। ओके, भनेपछि बोथ साइडबाट हाम्रो कम्युनिकेसन भइरहेछ, यहाँदेखि यहाँसम्म कम्युनिकेसन भइरहेछ। नर्मली ट्रास हेर्दाखेरि कहाँबाट जान्छ हाम्रो प्याकेट जुन प्राइभेटको हो? नर्मली हामीले के थाहा छ, जब हामीले ट्रास रुट गर्छ नि होइन, कुनै पनि रुटलाई ट्रास रुट गर्यो, जस्तै मानौँ 41.1.1.2लाई ट्रास रुट कहाँबाट जान्छ? बाइपास हुँदै इच अफ the next होपको information हुन्छ। यसरी नै प्याकेट मुभ हुन्छ नि होइन। अब भिपिएन भयो भने त प्याकेट कहाँबाट जानु पऱ्यो? यहाँबाट जानु पऱ्यो। नत्र नर्मल तपाईँको फरवर्डिङ भएको थियो भने, हामीले जिआरई सिआरई केही पनि क्रिएट गरेको थियो भने के हुन्थ्यो प्याकेट? यो move here and then here and then here, यसरी नै प्याकेट मुभ हुन्थ्यो। तपाईँको एउटा दुइटा हो तिनवटा होप गरेर प्याकेट मुभ हुन्थ्यो। यो साइडबाट पनि के हुन्थ्यो तपाईँले रिप्लाई आउँदाखेरि फेरि। तर यो पब्लिक नेटवर्कमा हाम्रो के हुनु भएन, प्याकेट सो हुनु भएन। कसरी क्रिएट गर्ने त? Go to the R2, यहाँ हेरौँ ल, बुझ्नुपर्ने छ। टर्मिनल, एउटा भर्चुअल टर्मिनल, एउटा भर्चुअल इन्टरफेस क्रिएट गर्छौँ ल, जसलाई हामी नर्मली के भनिन्छ, call it as a tunnel भन्छ। ल भयो, एउटा टनल इन्टरफेस क्रिएट गरिन्छ जसमा आइपी यो रेन्जको हुन्छ। यहाँदेखि यहाँसम्मको नोडमा भनेको ए आइपी छ भन्ने बुझ्छौँ ल। सो यो ओभर here interface, कतिवटा इन्टरफेस क्रिएट गर्न मिल्छ? यतिवटा इन्टरफेसेसहरू क्रिएट गर्न मिल्छ। तर अहिले हामी के क्रिएट गर्दैछौँ? One create. IP address कति? 10.1. कति प्लान गरेको छ हामीले? 10.1.1.1। र कति बिटको छ? नो। यसमा पनि आइपी लगायौँ ल। अर्को R1मा पनि म म्यानुअली कन्फिगर गर्दै गर्दै जान्छु। Have a look little bit. R1मा पनि मैले आइपी एसाइन गरेँ ल। इन्टरफेस टनल जति राख्दा पनि भयो ल। आइपी एड्रेस कति? 10.1.1.2, 255.255.255.250। यो बिर्सिदिउँ कि अब तपाईँको फिजिकल कनेक्सन छ, यसको इन्टरफेस अर्कै छ त भन्ने कुरा बिर्सिदिउँ ल, प्रब्लम भएन। यसमा वान यसमा तपाईँको के लाग्छ? एउटा नेटवर्क लाग्छ नि, त्यही नेटवर्क के हुन्छ यसमा पनि एसाइन हुन्छ ल। यसमा वान लाग्यो, यसमा टू लाग्यो, भयो। Will they able to make a communication? Let test ल। पिङ 10.1.1.2सँग कम्युनिकेसन हुन्छ, प्याकेट जान्छ कि जाँदैन? जाँदैन ल। किन भन्दाखेरि right now there is no any packet कहाँबाट मुभ हुने भनेर हामीले भनेकै छैन कि। भर्चुअली लिङ्क त क्रिएट गर्यो, तर त्यो भर्चुअल लिङ्कको कनेक्सन चाहिँ कोसँग हुन्छ? अभियसली त्यो त फिजिकल नै हुन्छ ल हुन चाहिँ। त्यही भएर के गर्छौँ? टनल सोर्स, सोर्स भनेको जब प्याकेट आउँछ त्यसको सोर्स चाहिँ को होस्? S0/0 होस् ल, S0/0 होस्। टनल डेस्टिनेसन चाहिँ कहाँ पुगोस्? ठिक छ, सोर्स यहाँबाट भएर जान्छ, डेस्टिनेसन भनेको चाहिँ कहाँसम्म पुग्छ तपाईँको? यो 23.1.1.1सम्म पुग्छ। यो पब्लिक आइपीसँग पुग्नु पऱ्यो है। अब स्टेटिक पब्लिक आइपी छ भने के गर्नु पऱ्यो? You have to mention that static public IP. अहिले चाहिँ मैले इन्टरफेसको दिनु भयो, जुन छ त्यो दिनुपर्ने हुन्छ। अब नर्मली इन्टरफेसको मै तपाईँको एसाइन गरेर चाहिँ इन्टरफेसको दिनु पऱ्यो। सो यहाँबाट सोर्स भएर R1देखि सोर्स भएर प्याकेट यहाँसम्म पुग्नु पर्ने हो, ठिक छ। त्यही भएर के गरेँ? टनल डेस्टिनेसन भनेर mention. From here also tunnel सोर्सको इन्टरफेस S0/0, किनभने फिजिकल इन्टरफेस भनेको नर्मली एउटा डिभाइसमा एउटै नै त हुन्छ नि होइन। S0/0 भएको कि S0/0 भएको हाम्रो मल्टिपल इन्टरफेस त हुँदैन एउटै राउटरमा। Obviously it is the same on the another router, but त्यो लोकली सिग्निफिकेन्ट हो नि त, त्यो प्रब्लम भएन भनेपछि टनल सोर्स यहाँबाट पनि प्याकेट S0/0 जान्छ। जस्तै यो तपाईँको S0/5 थियो भने के भन्दा S0/5 नै दिनु पऱ्यो सोर्सको। अब यहाँबाट गएको प्याकेट चाहिँ तपाईँको डेस्टिनेसन कोमा पुग्नुपर्ने हो?
R1को S0/0मा, जसमा एसाइन भएको छ आइपी कति? 41.1.1.2 एसाइन भएको छ। भयो। यहाँबाट गएको प्याकेट त्यहाँ पुग्योस् भने मैले पिङ 10.1.1.1 रिचेबिलिटी छ, ठिक छ ल। भनेको यहाँदेखि यहाँसम्मको रिचेबिलिटी भयो। फेरि मैले प्याकेट सेन्ड गरेँ, पिङ 10.1.1.2। हाम्रो के भयो भने यहाँको टनल इन्टरफेस र तपाईँको यहाँको टनल इन्टरफेस बिच कम्युनिकेसन भयो। र हामीलाई कम्युनिकेसन गर्नुपर्ने त के हो? टनल कम्युनिकेसन भएर प्रब्लमै भएन, हामीले त यो नेटवर्क कम्युनिकेसन गर्नुपर्ने छ। अब के गरिन्छ त्यसो भए? एउटा प्रोटोकल रन गरिन्छ, जुन प्रोटोकलले के गर्छ? टनललाई र आफ्नो इन्टरफेसलाई क्यारी गरेर लान्छ। ल, अहिले मानिलिउँ के चाहिँ यो माथिको नेटवर्क छैन, सिम्पली के छ तपाईँको यो डाउनरको मात्रै यति मात्रै छ ल, यति मात्रै नेटवर्क छ, भयो, यति मात्रै छ तपाईँको। अब के गर्नुहुन्छ त? यसलाई ट्रिट गर्नु एज अ लिङ्कलाई, एउटा लिङ्क छ भनेपछि के गरिन्छ हामी? यसलाई र यसलाई त एडभर्टाइज गर्ने। यो राउटर के गर्छ? यो नेटवर्कलाई अनि यो नेटवर्कलाई एडभर्टाइज गर्छ, यसलाई यसलाई नेटवर्कलाई एडभर्टाइज गर्छ। रिप इआइजिआरपीमा एबोभको नेटवर्कै छैन भन्ने सम्झौँ ल। प्राइभेट कनेक्सन बनाउने त्यो कन्डिसनमा के गरिन्छ अब त्यसो भए? मैले चाहिँ इआइजिआरपी युज गर्ने भएन, हाम्रो इआइजिआरपी थाहा छ नि त। राउटर या ओएसपिएफ युज गरौँ न त। राउटर ओएसपिएफ 1, राउटर आइडी कति दिने? 1.0.2 रहेछ, टूकै दिउँ न, 2.0.0.2 दिएँ मैले। नेटवर्क गर्ने कि तपाईँको इन्टरफेसेस गर्ने? नेटवर्क गरेँ ल मैले। Network 192.168.10.0 0.0.0.255. If you remember, this is a wildcard mask and area कतिमा? फेरि एरिया चाहिँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट हुनु भएन है, एरिया जिरोमा भयो। र अर्को के छ हाम्रो? अब 10.1.1.0 0.0.0.3, because its subnet is 252 at the end and minus 255 is 3 wildcard mask, area जिरोमा। यो साइडमा पनि गरेँ मैले router OSPF 1, router ID 1.0.0.1। यसको साइडको नेटवर्क भनेको 192.168.30.0 0.0.0.255 and area हुन्छ सेममा जिरोमा। अर्को नेटवर्क हुन्छ 10.1.1.0 0.0.0.3, area कतिमा? They should able to form the neighbor. So IP EIGRP, so sorry, so IP OSPF neighbor. You can see here the neighborship has been formed clearly. State is full, no problem for that. केही पनि प्रब्लम छैन। रुट हेर्छु ल म, आइपी राउट, अरूको रुट नहेर्ने, किनभने ओएसपिएफको मात्रै हेर्ने, किन हामीले रुट क्यारी गरेको को ओएसपिएफ हो। ल, नेटवर्क आइहाल्छ। 192.168.30.1 यहाँसम्म पिङ भयो, यो नेटवर्कलाई भयो। ट्रेसरूट गरेर हेर्छु ल म, traceroute 192.168.30.1। Packet कहाँबाट गइरहेछ हाम्रो? 10.1.1.2बाट। ल, will that packet will move from here? कहाँबाट जान्छ प्याकेट? यहाँबाट। क्याप्चर गरेर कहाँ बस्छ persons? Public network, but it is moving to the private network. भनेपछि के गर्नु पऱ्यो भने first of all you have to make the reachability between the public, and then by using any of the protocol, any of the method, it doesn't matter. Then share the interface IP र टनल क्रिएट गर्ने। टनल क्रिएट गरेपछि त्यो टनल अनि आफ्नो इन्टरफेस, आफ्नो तपाईँको प्राइभेट आइपी अथवा प्राइभेट तपाईँको जुन नेटवर्क छ, आफ्नो प्राइभेट नेटवर्क र टनल मात्रै, not about this. फेरि यसले एडभर्टाइज गर्यो भने फेरि पब्लिकबाट जान्छ नि, ठिक छ। भनेपछि tunnel and this one mention गर्ने and make a reachability. Any problem? कसैलाई केही डाउट छ?
यो भिपिएन र यसमा के फरक भयो? यो कस्तो बेलामा युज गर्ने GRE?
Point to point connection छ र त्यसमा तपाईँ सेक्युरिटीहरू अलिक लगाउन नचाहने भने यो कनेक्सन युज गर्दा हुन्छ। ल, भिपिएनमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि you can add the more security के। भिपिएन पनि एउटा प्राइभेट यसरी नै क्रिएट गर्ने नै हो, बुझ्नुभयो नि? एउटा यो क्रिएट नै भयो जस्तै नै हो। तर यसमा के हुन्छ भने ओभर तपाईँको आइपिसेक अरू तपाईँको के भन्छ लाइक सपोज इन्क्रिप्सनहरू तपाईँले सेट गर्न सक्नुहुन्छ कि। That was the another function. अब भिपिएनको पनि टाइप्सहरू छ, जस्तै साइड टु साइड भिपिएनहरू भयो, त्यसमा कुन सेक्युरिटीहरू लगाउने, त्यसमा चाहिँ प्लस तपाईँको सेक्युरिटीहरू एड गर्न सक्नुभयो। That was the case.
यति फरक होइन सेक्युरिटी।
अर्को भनेको तपाईँको यसमा भनेको अब जस्तै यो चाहिँ पोइन्ट टु पोइन्ट एउटा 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 वान टु वान तपाईँको एउटा ब्रान्च छ, एउटा स्पोक छ भने यसरी गर्न सक्यो। मल्टिपल छ भने यसैलाई एक्सटेन्ड हुन्छ, एमजिआरईमा एक्सटेन्ड हुन्छ। ल, र अर्को कुरा के हुन्छ भने जस्तै भिपिएनको कन्सेप्ट आउँदाखेरि के हुन्छ भन्दाखेरि यसमा भनेको यो जुन पब्लिक आइपी हुन्छ स्टेटिक हुनुपर्ने हुन्छ ल, जिआरई र एमजिआरईको केसमा, बुझ्नुभयो नि? भनेपछि तपाईँले के गर्नु पर्यो, स्टेटिक किन हुनुपर्छ भन्दा हामीले यो सोर्स डेस्टिनेसन कसलाई मेन्सन गरेको छ, 23.1.1.1। तपाईँको आइएसपीले तपाईँले डाइनामिक एउटा पब्लिक आइपी दिएको छ भने के हुन्छ भरे फेरि चेन्ज गरिदियो, बुझ्नुभयो नि?
त्यो कन्टेक्समा के हुन्छ? अब सर्भिस त उसले कनेक्सन, उसले डेस्टिनेसन कहाँ पुग्नुपर्ने? यहाँसम्म पुग्नुपर्ने। तर यसको आइपी नै चेन्ज भयो भने त पुग्दैन नि त प्याकेट। बुझ्नुभयो? भनेपछि के चाहियो? स्टेटिक आइपी तपाईँले किन्नुपर्ने हुन्छ कि या अर्गनाइजेसनले किन्नुपर्ने हुन्छ। एउटा कम्पनीको हिसाबमा भनेको तपाईँको अब कति अनुसारले एउटा आइएसपीले तपाईँलाई प्रोभाइड गर्छ, कति कस्ट लिन्छ पर इयर, होइन, या कतिमा लिजमा लिनुपर्ने हुन्छ, त्यो बेसिस भयो एउटा। एमजिआरको केसमा भनेको मानौ तपाईँसँग एउटाको लागि उसले कति लिने भयो भने सिम्पली मैले भने 5000 लिने भएछ ल पर इयर। बुझ्नुभयो? भयो। त्यो कन्टेक्समा के भयो भन्दाखेरि 5000 लिने भएछ यसमा। सो दुइटाको लागि कति भयो तपाईँको? 10,000 भयो यहाँ, या थाउजन्डै कुरा गर्दा पनि भयो, 10,000 जति भयो पर इयर तपाईँले यतिमा लिज लिनुभएछ। मानौ तपाईँको 10वटा कम्पनी छ, कति पे गर्नु पऱ्यो तपाईँको? एराउन्ड 10 इन्टु 10 भनेको 1 लाख जति पे गर्नु पऱ्यो पर मन्थ। 10वटा तपाईँको के भन्छ लाइक एमजिआरई सपोर्ट गर्ने भने त्यो कन्टेक्समा तपाईँको 10वटा के रहेछ, इन्क्लुडिङ the head quarter, तपाईँको त्यतिवटा ब्रान्च रहेछ, त्यति पे गर्नुपर्ने भयो कि। भनेपछि अर्को भनेको चाहिँ आउँछ भिपिएन। ल, भिपिएनमा चाहिँ के हुन्छ भन्दाखेरि there already existing नेटवर्कबाटै डाइनामिक भए पनि पब्लिक भए पनि त्यसकै ओभरमा के गर्न सकिन्छ, there come the now DM VPN आउँछ हो। डिएम भिपिएनहरू आयो, साइड टु साइड भिपिएनहरू, त्यो कन्टेक्समा चाहिँ हामीले युज गर्न पाइयो कि जसमा चाहिँ हामीलाई it's not necessary to have the public IP, static public IP भयो। तर जिआरई र एमजिआरई गर्दा it's mandatory. VPN गर्दा पनि होइन, म लगाउने स्टेटिकली लगाउने भने that's option, but it's not necessarily like के भन्छ मेन्डेटरी चाहिँ हुँदैन। That was the case भयो ल। तर टनल क्रिएट गर्दाखेरि चाहिँ अलवेज टाइम चाहिन्छ हामीलाई स्टेटिक आइपी नै। So that was the case भयो यसमा। भनेपछि के गर्नु पऱ्यो? फर्स्ट रिचेबिलिटी बनाइसके पछाडि simply go to that interface, like R2मा गएँ म, हब भनेर लेखेँ, so that it will be easy for you. Interface tunnel 0, you can give the any of the interface. Give the interface destination. R1 जुन दिँदा पनि हुन्छ, प्रब्लम हुँदैन। आइपी मस्ट बी हुनु पऱ्यो सिमिलर कति, then run. To make to advertise भनेर।
अनि म्याम, मलाई एउटा त्यो भनिदिनु न, त्यो L2 VPN र L3 भिपिएनमा के फरक छ?
L2 VPN भनेको तपाईँको लाइक L2TP भिपिएनहरूमा आयो होइन। त्यसमा भनेको जस्तै L3 VPN भनेको चाहिँ normally we go for the राउटर्समा जाने भयो। L2 VPN भनेको चाहिँ it like related to the कस्तो भन्छ नै लाइक एमपिएलएससँग रिलेटेड होइन, त्योसँग रिलेटेड पनि हुन्छ कि। जस्तै अब फर इक्जाम्पलको लागि एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ L2TP भिपिएन्सहरू हुन्छ भनेको लेयर 2 पोइन्ट प्रोटोकलहरू युज गरेर सिम्पली भन्दाखेरि तपाईँको त्यसमा भनेको L2 प्रोटोकलहरू एसोसिएट हुन्छ, अर्कोमा L3 प्रोटोकल्सहरू एसोसिएट हुन्छ। अब अहिले हामीले गरेको चाहिँ के हुन्छ तपाईँको यसमा चाहिँ कम्प्लिटली L3 base भयो ल, यो चाहिँ बुझ्नुभयो नि। अर्को जस्तै अब एमजिआरहरू गर्छौँ, डिएमभिपिएनहरू गर्छौँ, त्यो चाहिँ कम्प्लिटली के हुन्छ तपाईँको L2 based हुन्छ ल। That was the case भयो। तपाईँको त भिपिएनको टपिक्सहरूमा आउँछ ल completely. So let me go over here. यसमा भनेको तपाईँ के गर्नुभयो, एनी जुनसुकै प्रोटोकल रन गर्दाखेरि पनि भयो एन्ड एडभर्टाइजिङ। अहिलेको लागि चाहिँ हामीले के गरौँ, OSPF run गरौँ। Network, you can give the any of the network. अनि रिलेटेड के गरिन्छ, भिपिएनलाई एडभर्टाइज गरिन्छ ल। 255, यसको भनेको 0.0.0.3, यसमा बेस हुन्छ एरिया 0 र यसमा बेस हुन्छ कति तपाईँको R2मा। Same thing on the R1, 1 10 छ, उतापट्टि 30 छ। Okay, only this much part. So the best option is you can trace the route. No? Trace route.
गर्न सकिन्छ, हेर्न सकिन्छ। मल्टिपल तपाईँको नेटवर्कहरू कनेक्सन छ भने त्यो मल्टिपल नेटवर्कहरूलाई पनि यहीँबाट एडभर्टाइज गर्दा हुन्छ, यदि त्यो प्राइभेटसँग एसोसिएट छ भने ल। प्लस तपाईँको प्राइभेटमा रिचेबिलिटीहरूको कुरा भनेको चाहिँ के गर्न सकिन्छ, त्यो बेसिसमा रिचेबिलिटी गर्न सकिन्छ। कसैलाई केही प्रब्लम छ? एनिवान? पार्टिकुलर तपाईँको एजाइन भएको मात्रै रुट हेर्नु पऱ्यो भने चाहिँ सेक्सन एजाइन यहाँनिर टनल क्रिएट हुन्छ ल, टनल 0 क्रिएट भएर आउँछ। सो नर्मली हेर्न सकिन्छ। सो आइपी प्रोटोकल गरेर हेरेँ, रिपको प्रोटोकलमा भनेको तपाईँको अर्को नेटवर्कसँगै एडभर्टाइज हुन्छ। यसमा भनेको चाहिँ के हुन्छ तपाईँको सिम्पली 2 मात्रै भयो, यति मात्रै एडभर्टाइज गरेको छ हामीले, अरू एडभर्टाइज गरेको छैन है यसमा चाहिँ। यो बेसिसमा चाहिँ you can see, and we just have one of the interface that is 10.1.1.2 off छ। र हामीले यसमा के रन गर्यो भनेर हेर्नु पऱ्यो भने show running interface tunnel 0, source mention गरेको छ एन्ड डेस्टिनेसन मेन्सन गरेको छ। सोर्स चाहिँ किन तपाईँको इन्टरफेसै दिएको भन्दाखेरि नर्मली अघि पनि मैले भने एउटा इन्टरफेस भनेको जुन के हुन्छ स्ट्याटिक हुन्छ, जस्तै आइपी दिउँला हामीले चेन्ज गरौँला भन्ने कुरा आउँछ ल। त्यही भएर सोर्स चाहिँ इन्टरफेसै दियो भने चाहिँ त्यो इन्टरफेसमा जुन आइपी छ त्यही अनुसारले हुने भयो। तर अर्को भनेको जस्तै यसमा डेस्टिनेसन मेन्सन गर्नुपर्ने हुन्छ। सो डेस्टिनेसन मेन्सन गर्दाखेरि चाहिँ obviously you have to go to that static IP दिन आवश्यकता हुन्छ ल। डाइनामिकली फङ्सन गर्दैन है यसमा चाहिँ। यदि तपाईँको चेन्जेबल पब्लिक आइपी छ भने चाहिँ it will not work, किनभने चेन्जेस भइदियो भने चेन्जेस नहुन्जेलसम्म त फङ्सन गर्ने भयो, त्यो चेन्जेस भइदिइसकेपछि चाहिँ के हुन्छ तपाईँको त्यो फङ्सन गर्दैन। सो स्ट्याटिक हुन आवश्यकता हुन्छ। And here we get the tunnel. Anyone कसैलाई केही डाउट छ?
छैन ma'am.
Okay, only this much for today. I'll send the
हामीले म्याम